नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सोमबार 13 देखि 28 वर्ष उमेर समूहले मुलुकमा चरम भ्रष्टाचार भयो, मुलुकमा बेथिति भयो, सुशासन हुन सकेन र शासकहरू चरम भ्रष्टाचारमा लिप्त भए र शासकहरू भ्रष्ट भए, शासकहरू बिचौलियाको रसघसमा फसे, शासकहरूले यो मुलुकलाई शासन गर्न सकेनन् भनेर जेएनजी पुस्ताले जुन खालको प्रदर्शन गरेका थिए, उनीहरूले काठमाडौँको माइती घरदेखि काठमाडौँको नयाँ बानेश्वर संसद भवनसम्मको प्रदर्शनको स्वीकृति लिएर उनीहरूले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेका थिए। प्रदर्शन शान्तिपूर्ण गर्छु भनेर स्वीकृति लिइसकेपछि शान्ति सुरक्षाको जिम्मा राज्यको हो, तर राज्य शान्ति सुरक्षा गर्न चुके पछाडि राज्यले जसरी दमन गर्यो, जसरी गोली प्रहार गरेर नौजवानको नरसंहार गर्यो, यो चौतर्फी आलोचना र अन्तर्राष्ट्रिय जगतका सङ्घ संस्थाले पनि चर्को आलोचना गरिरहेका छन्। मुलुक ठिकठाक छैन र नेपालमा जुन खालको अहिले दमन भइरहेको छ, यो दमनप्रति अन्तर्राष्ट्रिय समूहले आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल बन्द गरेर सरकारले स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतासँगै प्रेस स्वतन्त्रतामाथिको जुन खालको नियन्त्रणको कुस्टा गर्यो, त्यसप्रति युवा पुस्ता आक्रोशित भएका थिए। अहिले यो प्रविधिको युग हो। केपी ओली नेतृत्वको सरकार प्रविधिलाई रोक्ने प्रयासमा छ र गृहमन्त्री रमेश लेखकले हिजोको घटना पछाडि राजीनामा दिएका छन्। तर आम मानिसहरूले प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र नेपाल प्रहरीका प्रमुख र काठमाडौँका सिडिओलाई न्यायिक हिरासतमा राख्नुपर्छ भनेर माग गरिएका छन्। र यो खालको घटना अन्तर्राष्ट्रिय जगतमा कस्तो खालको म्यासेज जान्छ र के कारणले केपी ओली नेतृत्वको सरकार यो नरसंहार, युवा नरसंहारको बेतण्डामा ओर्लियो, आज हामी यसमै केन्द्रित रहेर छलफल गर्दैछौँ। अब कस्तो प्रकारले अगाडि बढ्छ र अब यिनीहरूलाई कस्तो न्यायिक हिरासतमा राख्नुपर्छ भनेर आज हामी समग्र आम मानिसको चिन्ता आक्रोशलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ शान्ति समाजका संस्थापक अध्यक्ष र चर्चित मानवाधिकार कर्मी कृष्ण पहाडी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुन्छ?
यस्तै छ, रातभरि सुत्न सकिएन।
केपी ओली नेतृत्वको सरकार काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले साथ दिएको र केपी ओलीले प्रधानमन्त्रीको रूपमा नेतृत्व गरेको यो सरकारले हिजो झन्डै 2 दर्जन नौजवानको हत्या गर्यो, नरसंहार गर्यो। यसलाई तपाईँले कुन रूपमा लिनुभएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हेर्नुहोस्, जीवनमा म यति आहत कहिले भएको थिइनँ। अघि यो नरसंहार हो। म अब कति भावनामा बोल्न सक्छु, त्यसैले म कठोर कुरा गर्न गइरहेको छु। मेरो भावनामाथि नियन्त्रण गर्न पनि। जलियावाला बाग हत्याकाण्ड भयो भारतमा, मैले त्योसँग तुलना गरेको छ। गान्धी सायद अफ्रिकाबाट आइसक्नु भएको थियो र ब्रिटिसहरूले एउटा कानुन ल्यायो, रोलेट एक्ट भन्यो, सायद ROWLATT भन्छ, रोलेट एक्ट भन्ने। त्यो चाहिँ भारत स्वतन्त्रताको कुरा गर्यो भने क्रान्तिकारीलाई र अरूलाई भनेर अपराधमा चाहिँ जेल हाल्ने स्वेच्छाचारी ढङ्गले भन्ने थियो। ब्रिटिसहरू थोर बहुत कानुनकै कुरा गर्थे। त्यो कानुनको विरोध भयो र पन्जाब राज्यको अमृतसरमा गोल्डन टेम्पल भन्छ, त्यो नाम के भने स्वर्ण मन्दिरको नजिक जलियावाला बागमा चाहिँ भेला भएका निहत्था नागरिकमाथि जनरल डायरको आदेशमा गोली अन्धाधुन्द चल्यो। तपाईँको त्यसमा 388 जनाको त नाम स्मारक छ, त्यसलाई जलियावाला बाग नरसंहार भनिन्छ। अब कतिलाई लाग्ला अतिशयोक्ति भन्ला, म यो घटना नेपालको हिजो यो दाछु नरसंहार हो अघि र खड्गप्रसाद
तर आम मानिसले नौजवान सम्मार भनिरहेका छन्
मतलब नरसंहार हो, नरभक्षीको दाग लाग्यो खड्गप्रसाद र शेरबहादुर देउवालाई
खड्गप्रसाद ओली र शेरबहादुर देउवालाई दम्पतिलाई।
दम्पतिलाई नै। एउटा भ्रष्टाचारको सम्राट शेरबहादुर दम्पति, सामाजिक सञ्जालमा व्यापक आक्रोश, त्यसले मिलीभगतमा गरिएको हो। के लाग्यो भने चैत 15 को घटना जस्तो दबायौँ सुरुमै यो चाहिँ
चैत 15 को काठमाडौँको तिनकुने घटनालाई जसरी गोली प्रहार गरेर दुईजनाको हत्या गरी जोगायो, त्यसै गरी
हेर्नुहोस्, परिस्थिति फरक थियो। चैत 15 को घटनामा मेरो सैद्धान्तिक असहमति हुँदाहुँदै पनि मैले नागरिक मारिनु दुःखद भनेर सायद तपाईँहरूसँगै भनेको थिएँ। मान्छे मार्ने कुराको म जहिले पनि विरोधी रहेँ। म जलियावाला बागकै कुरामा आउन चाहन्छु। जनरल डायरको आदेशमा, त्यसैले हिन्दुस्तानभरि कुख्यात जनरल डायर भनेको अहिले जनरलको भूमिकामा को देखा पर्यो त भन्दा खड्गप्रसाद ओली
नेपालका खड्ग प्रसाद ओली
चाहिँ जनरल डायरको भूमिकामा देखा परे।
आजको दिनसम्म यिनलाई नैतिकताको आधारमा कुर्सीमा बस्न नैतिक आधार छ।
यो त हेर्नुहोस्, देश
केपी शर्मा ओलीलाई प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीको रूपमा कुर्सीमा बस्ने नैतिक अधिकार छ?
म आउँछु, यही घटनाक्रमको सन्दर्भमा आउँछु, तपाईँलाई भन्छु, अधिकार होइन, यो त देशै बर्बाद हुन्छ भने व्यवस्थै जान्छ।
ल भन्नुहोस् त।
खड्गप्रसाद र शेरबहादुरको राजनीतिमा निरन्तरता यो संसदमा कब्जा भयो भने त के के हुन्छ हुन्छ। विद्रोह त बल्ल सुरु भयो। अब विद्रोह सुरु हुँदा मैले कसरी दाजेँ भने हेर्नुहोस्, आन्दोलन र अभियानमा फरक हुन्छ, अघि विद्रोहमा फरक हुन्छ। अभियान भनेको कर्मकाण्डी हुन्छ, जुलुस लिने, यो दिने, सिडिओ कार्यालयमा जानकारी दिने, यो गर्ने त्यो गर्ने भन्ने हुन्छ। आन्दोलन भनेको आन्दोलन सबै सरल रेखामा हिँड्दैन, कहिलेकाहीँ वक्र रेखामा पनि हिँड्छ र आन्दोलन स्वतःस्फूर्त हुन्छ। र विद्रोह भनेको चाहिँ हृदयदेखि नै पैदा हुन्छ। हिजोको घटना त्यसलाई आन्दोलन पनि नभन्नु, त्यो अभियान त नभन्नु अघि, त्यो हिजोको घटना युवा पुस्ताको त्यो विद्रोह थियो, विद्रोह थियो।
युवा पुस्ताको विद्रोह थियो।
त्यो अति भएपछि खति गर्छ।
अति अति अति।
अति भएपछि खति किन गर्छ भने जस्तो एउटा मात्रै तब्का छैन, मुटुमा छैदियो। जेनजी पुस्ता भन्छ नि, म चाहिँ जेनजी पुस्ता भन्दा पनि द्वन्द्वोत्तर पुस्ता भन्न रुचाउँछु। द्वन्द्वोत्तर पुस्ता भने माओवादीको सशस्त्र हिंसा भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, अघि सशस्त्र अब द्वन्द्व भन्नुहोस्, उहाँहरूले सुरु गर्नुभयो 1996 को फेब्रुअरीमा। मलाई किन त्यो डेट कण्ठ छ भने त्यसको 3 महिनापछि नै शान्ति समाज खोलेको थियो जेठमा, 96 को जुनमा।
ए
96 पछि जन्मेकालाई म द्वन्द्वोत्तर पुस्ता भन्छु। कहिलेसम्म भन्दा नेपालको कन्टेक्स्टमा चाहिँ जब संविधान आयो 2072 सालसम्म, त्यो पुस्ता अहिले कति वर्षको भयो? 29 वर्षको भयो। जेनजी भन्नेले 28 वर्ष भरेका छन् अघि। त्यो पुस्ताले अब के पढ्छ भन्दाखेरि जनरल डायरको जस्तो नरबक्षी भन्छ, नरबक्षी खड्गप्रसाद र भ्रष्टाचारी सम्राट देउवा दम्पतिको आततायी कृत्य मात्रै पढ्छ अहिले। काङ्ग्रेस एमाले त कहाँ जान्छन् अब, के भोट जान्छन्? एउटा भ्रष्टाचार सम्राट भनेर चाहिँ तिनीहरूको चाकरी गर्न देवर भाउजू लगायतका सबैहरू अब मत माग्न कसरी जान्छन्? निहत्था नागरिकको चाहिँ रगत पिएर, कुरो बुझ्नु भएन के? र एमालेका मान्छेहरू अब मतदानका लागि चाहिँ मतलब मत माग्न कसरी जान्छन्? जनतामा मुख देखाउन कसरी जान्छन्? त्यसले पार्टी यस्तोमा
खड्ग प्रसाद ओलीको पार्टी जनमत मत माग्न, आवधिक निर्वाचनमा मत माग्न कुन अनुहार लिएर नागरिकका पुग्छन्?
र शेरबहादुर देउवाको पार्टी पनि, त्यसले पार्टीहरूको
अनि शेरबहादुर देउवा नेतृत्व गरेको कङ्ग्रेसका उम्मेद्वार के अनुहार बोकेर नागरिकका मत लिन जान्छन्?
हो मत लिन जान्छन् र यस्तो बेलामा पार्टी जोगाउनुपर्छ। पार्टीहरूको समग्र दोष हुँदैन, हामीले काङ्ग्रेस एमालेलाई नै अहिले दाम्नु हुँदैन। यदि उनीहरू स्वाभिमान छन् भने यो नरबक्सीहरूलाई कारवाही गर्नुहोस्। हेर्नुहोस्, भिसा ब्यान हुँदैछ यिनीहरूको अन्तर्राष्ट्रिय रूपमा बहिष्कार हुँदैछ र अबको आन्दोलन सम्भवतः खड्गप्रसाद र देउवा दम्पति बहिष्कार भन्ने आन्दोलन सुरु हुँदैछ। स्वाभिमानहरू एउटा किताबमा रहन्छन्, नरबक्सीहरू एउटा किताबमा रहन्छन्, नरबक्सीका समर्थकहरू अघि
भनेपछि खड्ग प्रसाद ओली, केपी ओली र शेरबहादुर देउवाका दम्पति नरभक्षी हुन्।
नरबक्सी नै हुन्, नरबक्सी हुन्। किन नरबक्सी हुन् भने म अघि तपाईँलाई व्याख्या गर्दै थिएँ। यो आन्दोलनको मैले पढेँ क्या हुँदैन, यो आन्दोलन उनीहरूको एजेन्डा होइन नि, यो देशको एजेन्डा हो, संविधानको एजेन्डा हो, नागरिक आन्दोलन समाजको एजेन्डा हो नि। तपाईँले संविधान पढेकै रहेनछन् खड्गप्रसादहरूले त, बनाएको भनेर दावा गर्छन्। यो संविधानको प्रस्तावनामा नै के छ भन्दाखेरि संविधानको घोषित आकांक्षा भन्ने शब्द छ। संविधानको घोषित आकांक्षा भनेकै दिगो शान्ति, विकास, समृद्धि भनिएको छ र सुशासन भनिएको छ। ल हेर्नुहोस्, अब सुशासन भनेर कुशासन भयो, कुशासन भएपछि चाहिँ आफ्ना मान्छे चाहिँ सबैलाई छोड्ने, अरूलाई चाहिँ थुन्ने भयो। अब कुशासनमा लिप्त भएपछि यिनीहरूले राष्ट्रिय स्वाभिमानको नारा दिएर चाहिँ यो चाहिँ मतलब के चाहिँ सामाजिक सञ्जाललाई ब्यान गर्ने हिसाबमा गए, बन्द गर्ने हिसाबमा गए। अब शान्ति समाजकै कुरा गर्छु, 4 दिन अगाडि तपाईँले वक्तव्य हेर्नु भने यो प्रत्युत्पादक हुन सक्छ भनेर लेखेको छ।
सामाजिक सञ्जाल बन्द गर्नु केपी ओलीको लागि प्रत्युत्पादक हुन्छ।
सरकारकै लागि प्रत्युत्पादक हुन सक्छ भनेको छ र हामीले प्रश्न भनेको छ, यो आवरण मात्रै निर्देशिकाको हो अघि, तर यो चाहिँ आफ्ना भ्रष्टाचारका घटनाको आलोचना र निन्दा बढ्न थाल्यो भनेर यो उद्धत छ, दुःखद छ भनेको छ।
मुख्य गरी केपी ओली सरकारलाई केपी ओली, केपी ओली नेतृत्वको सरकार,
तेस्रो हामीले के भनेको छ भने काङ्ग्रेस पनि बराबर जिम्मेवार छ, किनभने काङ्ग्रेसको जङ्गबहादुर केपी जङ्गबहादुरको अभ्युदय कसरी भयो? नेपाली काङ्ग्रेसको काँधमा टेकेर होइन, शेरबहादुरको काँधमा टेकेर होइन, गगन थापाको काँधमा टेकेर होइन, गगन थापाको काँधमा टेकेर होइन, उहाँ त सांसद हो नि।
केपी जङ्गबहादुरको कपी उदय, हो हो हो
एउटा डाक्टर शेखर कोइरालालाई चाहिँ आरोप लगाउन मिल्दैन। हेर्नुहोस्, अहिले दुईजना मान्छेको चाहिँ अलिक मन छुने कुरा छ। जस्तो राष्ट्रपति रामचन्द्र पौडेलले हिजो भएको दिनुभएको सन्देशमा चिन्ता जनाउनु भएको छ, मान्छे मारिएकोमा दुःख जनाउनु भएको छ। राष्ट्रपति र उपराष्ट्रपतिलाई यसमा आरोप लगाउन मिल्दैन, नम्बर 1 अघि। र डाक्टर शेखर कोइराला उहाँ पावरमा पनि हुनुहुन्न काङ्ग्रेसको, उहाँले चाहिँ बारम्बार भनिरहनु भएको छ, ज्यादतीको विरुद्ध बोल्ने बोलिराख्नु भएको छ। त गगन थापाजी त महामन्त्री हो नि त, उहाँ त गगन थापा प्रवृत्तिका मान्छेहरू त सिन्डिकेटमा छ नि त, त्यो स्टियरिङ कमिटी भनेर अहिले छैन भनेर पाइन्छ र। हेर्नुहोस्, एउटा मात्रै अत्याचार भएको छैन, सबै मिसिएको छ। म तपाईँलाई जोडेर सुनाउँछु, बिचबिचमा सिलसिला टुट्यो, न्याक्नु न्याकेको छ।
लु भन्नुहोस् त।
न्याक्नु न्याक्दाखेरि म संविधानकै कुरा गर्दै थिएँ। संविधानको घोषित आकांक्षा नै सुशासन, समृद्धि र दिगो शान्ति हो। त्यसमा यिनीहरू फेल भए, संविधान फेल भएको होइन। ट्रान्सलेट गर्न, संविधानलाई व्यवहारमा अनुवाद गर्न यिनीहरू फेल भए, तर सत्तामा यिनीहरूले कब्जा जमाए। सत्तामा कसले कब्जा जमाए? भ्रष्टहरूले कब्जा जमाए। युवा पुस्ता के चाहन्छन्? भ्रष्टहरूको नेतृत्वबाट मुक्ति चाहन्छन्, सुशासन चाहन्छन्, स्वतन्त्रता चाहन्छन् र सदैव निरङ्कुशताको विरोध गर्छन्।
केपी ओली, शेरबहादुर देउवाका दम्पति र पुष्पकमल दाहाल प्रचण्डको अनुहार यो पुस्तालाई, जेनजी पुस्तालाई इरिटेट भयो।
पूर्व प्रधानमन्त्रीहरूकै 47 साल पछिका पूर्व प्रधानमन्त्रीहरूकै इरिटेटिङ छ। कोही दागी छन्, कोही अदालतमा मुद्दा चलाएको छ, म त्यो लामोमा जान चाहन्न। अब जेनजी पुस्ताले के भन्यो भने, द्वन्द्वोत्तर पुस्ताले चाहिँ के भन्यो भने, जेनजी नै भनौँ अघि, उसले के भन्यो भने बडो राम्रो एकजना नानीको मैले सुनेको थिएँ, नानी भने छोरीको उमेरको भएको हुनाले हामी लोकतन्त्रको विकल्प खोज्दैनौँ भनेको थियो, हामी स्वतन्त्रता निरङ्कुशताको विरुद्धमा भनेको थियो। त्यो एजेन्डा त कसको? संविधानको, हाम्रो नागरिक आन्दोलनको हो कि होइन? हामीले सक्यौँ, हामीले सक्यौँ।
तपाईँ हाम्रो नागरिकको, तिनको नेपाली जनताको हो।
हामीले त शीर्ष नेता भ्रष्ट छन्, नेपाली जनता त्रस्त छन् भनेर 8 वर्ष अगाडिदेखि 12 ताल गिरफ्तारी दिँदा पनि हामीले सक्यौँ। हामीले नसकिसकेपछि अन्तिममा के भयो भने हेर्दै जानुहोस्, सबैको घाँटी न्याकियो, शिक्षकहरूलाई रुवाइयो, एउटा मात्रै घटनाक्रम जिम्मेवार छैन, शिक्षकहरूलाई रुवाइयो, धुरु धुरु रुवाइयो, गुरुहरूलाई श्राप लाग्यो शिक्षकहरूको,
उखु किसानलाई रुवाइयो, दुध किसानलाई रुवाइयो, मजदुरलाई रुवाइयो।
किसानहरूलाई सुन्नु न, मजदुरहरूलाई रुवाइयो, रुवाउँदा रुवाउँदै के कसलाई रुवाइयो भने मिडिया विधेयक ल्याइयो, त्यहाँ रुवाइयो, सामाजिक सञ्जाल विधेयक ल्याइयो, जसलाई हामीले प्रतिगामी भनेर देशव्यापी अभियान गर्छौँ भन्यौँ। हामीले के भन्यौँ भने सामाजिक सञ्जालको नियमनमा कानुन बनाउनुहोस्, कानुन बनाउन सक्नुहुन्छ, कानुन चाहिँ मान्नुपर्छ, संसदले कानुन बनाउनुहोस्, तर कानुन मानवाधिकार सम्मत हुनुपर्छ र कानुन चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकारको मान्यता संविधानको परिखिलाफ हुनु हुँदैन,
केपी ओली अनुकूलको कानुन हुनु हुँदैन।
हो, स्वेच्छाचारी हुनु हुँदैन। र कानुन के भने विज्ञानको लाभ, विज्ञान प्रविधिबाट उन्नतिको लाभ लिने हिसाबले, युवा पुस्ताको चाहनालाई सम्बोधन गर्ने हिसाबले कानुन बनाउनु पर्छ भनियो। कानुनलाई थाती राखेर विधेयक छ संसदमा, विधेयकलाई उहाँहरूले थाती राख्नुभयो। सर्वोच्चको एउटा थोत्रै आदेश भन्छु म त्यो व्याख्या गर्न चाहन्न, लाई टेकेर सर्वोच्चले पनि गल्ती गरेको छ। 10-10वटा PIL, public interest litigation, जनहित याचिका दारी हुँदाखेरि निकास दिनु पर्दैन थियो, सुनवाई हुनु पर्दैन थियो, दरपिट गरेको छ यहाँनिर।
हो, 10वटा मुद्दा दरपिट गरिदिएको छ।
सुन्नु न, बङ्गलादेशमा के भयो? रजाकार, बङ्गलादेशमा अधिकार माग्दाखेरि विद्यार्थीलाई रजाकार भनेर आरोप लाग्यो। पछि सर्वोच्च अदालतले 30% त्यो कोटा स्वतन्त्रता सेनानीका छोराछोरी मिलिटरीका भनेर भन्दा कटाएर 5%मा ल्याउँदा पनि आन्दोलन रोकिएन।
रोकिएन।
सर्वोच्च अदालत पनि यहाँनिर चुकेको छ। मैले भन्नुपर्छ यो कुरो, किनभने सबै त यो
सर्वोच्च अदालत चुकेको कि पहाडीज्यू यिनीहरू म्यानेज गरेका छन्।
नरभक्षीहरूले म्यानेज गरेका छन्, भ्रष्टहरूले पैसाले बौलाइसकेका छन्।
ओ ओ
हेर्नुहोस् अघि अहिले नरभक्षी भन्ने आरोप लाग्यो उहाँहरूलाई, किनभने घटनाक्रमले पुष्टि गर्यो।
ओ
अब यो जेनजी पुस्ताले के गर्यो भने बडो ट्याक्टफुल्ली कुरा गर्यो। ट्याक्टफुल्ली कुरा के गर्यो भने उसले हामीलाई निरङ्कुशता स्वीकार्य छैन भन्यो। पृष्ठभूमिमा के छ, म आउँदै थिएँ, कसलाई न्याक्यो? प्रेसलाई न्याक्यो, मिडिया बिल भनेर, अघि सामाजिक सञ्जाललाई न्याक्न मिडिया के अरे मिडिया काउन्सिल बिल र यता चाहिँ सामाजिक सञ्जाल बिल ल्याइयो, शिक्षकलाई रुवाइयो, अघि हुँदा हुँदा त्यो प्याप्सन एनप्याप्सनहरूलाई पनि रुवाइयो, मतलब निजी विद्यालयहरूलाई पनि रुवाइयो, सबै त आन्दोलनमा छु भन्छन्, ठिक बेठिकमा नजाउँ।
ओ
अनि गैर सरकारी संस्थालाई न्याकियो र ड्राफ्ट गर्नलाई यो सिडिओ कार्यालयको मातहतमा, गृह मन्त्रालयको मातहतमा भनेर सबैलाई शत्रु जस्तो व्यवहार गरियो। र खड्ग प्रसादले के नारा दिनुभयो भने स्टेट अफ वार भने जस्तो राष्ट्रिय स्वाभिमानका कुरा गर्न थाल्नुभयो। स्टेट अफ वार, पुरन ठेउलो ठेउको तालाले चाहिँ सबैलाई गाली गर्ने।
केपी ओली राष्ट्रवादी हो।
राष्ट्रवादी होइन, नरभक्षी हो। नरभक्षीले पनि राष्ट्रवादी कुरा गर्छन्। अब नरभक्षी हो, नरभक्षी इतिहासले प्रमाणित गर्यो। अन्तर्राष्ट्रिय समुदायले बहिष्कार गर्दैछ, हेर्नुहोस्, नेपाली नागरिकले बहिष्कार गर्दैछन्। तपाईँ हाम्रो किताब पनि अब छुटिनुपर्छ। हामी
अमेरिका, बेलायत लगायत 9वटा देशले चाहिँ अहिलेसम्म 9वटा पुगेको छ।
7वटा देशको हिजो वक्तव्य आएको अनुसार।
शान्तिपूर्ण आन्दोलनलाई दमन नगर केपी ओली भनेका छन्।
अब तपाईँको कुरा के हो भने पैसाले मातेको बौलाको बुझ्नु भएन के पञ्चबेलामा गयो। पञ्चबेलामा कसरी गयो भने त्यो गोदावरीमा पञ्चबेला हो एमालेको, त्यत्रा
त्यो एमालेको विधान अधिवेशन होइन, पञ्चबेला।
पञ्चबेला हो। त्यो किन पञ्चबेला भने पञ्चायत पञ्चबेलामा पनि दरबारतिरबाट डकुमेन्ट आउँथे, थप्पडी पड्काएर जान्थे भत्ता बुझेर, अघि कसले भाडा काटेको हुन्थ्यो। त्यहाँ पनि एउटा मन्त्रीले ठक्कर दिएर पुलिस कहाँ जानुभन्दा अगाडि त्यो बहिनीलाई चाहिँ, त्यो छोरीलाई चाहिँ अस्पताल लानुपर्नेमा उसले गएर चाहिँ मालिक मेरा विधाता हुन् भनेर ऊ गोदावरीमा गएको छ।
त्यो बालिकालाई
आक्रोश त बढ्दै थियो साना साना घटनाबाट पनि, सानो पनि नभनौँ।
अनि मालिकले के भनिदिए?
मालिक कहाँ गएर मालिकले के भन्यो भने तपाईँ जानुहोस् गोदावरीको पञ्चबेलामा त्यत्रो सामाजिक सञ्जालमा प्रतिबन्ध लागेको छ, बन्द गरेको छ, आकुल छन् मान्छेहरू, ती 2000 नै आकुल छन्, तर एउटाले पनि पञ्चभन्दा माथि उठेर भन्न सकेन कि मालिक यो त बन्द नगरिदिनुहोस्, हाम्रै आत्मा मर्छ, कसैले पनि भरेन। त्यसैले त्यो पञ्चबेला। अब राष्ट्रिय पञ्चायत भयो संसद भनेर देवराज घिमिरे भन्ने एकजना चाहिँ मतलब के भने के को सभामुख तपाईँको राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदीको बेला कतिपटक माइक काट्नुभयो, नवराज सुवेदीजीले मलाई थाहा छैन माइक थियो कि थिएन, त्योभन्दा बढी माइक काट्ने त असहिष्णु देवराज घिमिरे।
हो, सभामुखको नाममा
हिन्दुस्तानमा सुमित्रा महाजन हुनुहुन्थ्यो, 8 पटक लोकसभामा चुनाव जित्या। सोमनाथ चटर्जी हुनुहुन्थ्यो एकपटक मार्क्सिस्ट कम्युनिस्ट पार्टीबाट हक्याएर कोलिसन गभर्मेन्टमा सभामुख हुनुहुन्थ्यो लोकसभाको, सायद 9 पटक चुनाव जित्या। अहिलेको ओम बिरला जो 3 पटक जितेको। तपाईँ हाम्रो उमेर बराबर त संसदमा बिताएका मान्छेहरू सभामुख हुन्छन्। हेर्नुहोस् गाग गाग मान्छे, आफ्नो चाकडीबाज एउटा चाहिँ मतलब लट्ठक मान्छेलाई नरभक्षक प्रवृत्तिका मान्छेहरूले ल्याएर सभामुख बनाइदिएको छ। त त्यसले के गर्यो
महाकाली सन्धिमा हस्ताक्षरको गुण तिरेका पात्र देवराज घिमिरे।
सुन्नु न, के हुन्छ भने तपाईँको कसैको पनि मृत्यु भयो भने डाक्टरको पोस्टमार्टम हेर्नुहोस्, तपाईँ पोस्टमार्टममा के लेखेको हुन्छ भने नि मल्टिपल अर्गान फेलियर भने आउँछ, मतलब सबै अङ्गहरूले चाहिँ काम गर्न छोडेको हुनाले मरेको धेरै अङ्गले भने आउँछ। यो सिस्टम मर्नु अगाडि, देश कोमामा जानु अगाडि मल्टिपल अर्गान फेलियर भयो। म सभामुखकै त्यही उदाहरण दिँदै थिएँ, चाकडीबाजको इनकेमको सायद पहिलेपटक संसदको अनुभव नभएकोलाई ल्याएर सभामुख बनाउनु हो। परिणाम के भयो अहिले पछिल्लो उदाहरण हेर्नुहुन्छ भने एउटा निर्देशिकाको अगाडि नतमस्तक भयो, सरकारको निर्देशिकाको अगाडि। कानुन बनाउने त कहाँ हो कहाँ, कानुन बनाउने कहाँ?
ओलीका कार्यकर्ता, ओलीका कार्यकर्ता।
मैले तपाईँहरूसँगै धेरै पटक भने यो 84सम्म थेक्दैन भनेर मैले भने हो, 84सम्म पुग्न कठिन छ, पुग्यो भने लोकतन्त्र त बच्छ भनेर मैले धेरै पटक भने हो। अब त्यो आफ्नो कुरामा जान चाहन्न।
अब यसो भन्दाखेरि आजै तपाईँ र मलाई केपी ओली नेतृत्वको सरकारले कटघरामा पुर्याउन सक्छ।
कटघरामा होइन, जेल जानुपर्छ यिनीहरू त, जेल जानुपर्छ
अनि हामीलाई पनि जेल जान, हामीलाई पनि जेलसम्म पुर्याउन सक्छन् यिनीहरूले।
होइन, हामी सबै जेल बस्ने हो, हामी जेल बस्ने हो। हामी जेल नबसिकन चाहिँ मतलब के भने परिणाम पनि आउँदैन, मान्छे मार्नलाई रोक्न पनि हामी जेल जानुपर्छ, अब या गोली खान हामी जानुपर्छ। म तपाईँलाई भन्दै थिएँ मल्टिपल अर्गान फेलियरको व्यवस्थापिका फेल भयो, राष्ट्रिय पञ्चायतै भयो, राष्ट्रिय पञ्चायत हो यो, राष्ट्रिय पञ्चायत हो यो, जनताको प्रतिनिधित्व गर्दैन।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, यो राष्ट्रिय पञ्चायत हो।
अब नरभक्षी हो यो, राष्ट्रिय पञ्चायत जस्तो बनाइयो। अब हेर्नुहोस् यहाँनिर यहाँ केपी ओली र शेरबहादुर देउवाले यी दुईटा नरभक्षी र चाहिँ पैसाले मातेका भ्रष्टाचारका नाइकीहरूको नियन्त्रणमा भएको संसदको आयु कति हुन्छ अब त्यसमा प्रश्न उठ्छ।
केपी ओलीहरूले कति त?
जनताको सार्वभौम सांसद भनेको त यो त यस्तो पो निस्क्यो, राष्ट्रिय पञ्चायत निस्क्यो। अब न्यायपालिका तपाईँ हेर्नुहोस्, न्यायपालिकामा के देखियो भने न्यायाधीशले स्वीकारे, ठिक बेठिक जेसुकै भन्नुहोस्, त्यो अध्यादेशीबाट नियुक्ति भएका चाहिँ जुन 52वटा निकायका थिए नि पदाधिकारी, त्यसको निर्णय गर्न 4.5 वर्ष लगाएर न्यायाधीशहरूका राय हेर्नुभयो भने असक्षमता भन्ने नि आफ्नो चाहिँ 4.5 वर्ष लगाइदियो भने चाहिँ खड्गप्रसादजीहरूले म्यानेज गर्नुभयो। अघि तपाईँ अर्को हेर्नुहोस् कार्यपालिका, कार्यपालिका त के भयो भने एकपटक हो। तपाईँ आज शान्ति समाजको फेसबुक हेर्नुहोस् न, विज्ञप्ति हेर्नुहोस् न, 6 महिनादेखि निरन्तर विरोध मात्रै गर्नु परेको छ, कहिले मिडिया बिलमा, कहिले चाहिँ यो के अरे मिडिया, कहिले चाहिँ यो सामाजिक सञ्जाल सम्बन्धी बिलमा, कहिले केमा, कहिले केमा, कहिले शिक्षक आन्दोलनमा।
कहिले कहिले कुलिङ अफ पिरियडमा एकदम लज्जास्पद व्यवहार गरेका।
कुलिङ पिरियड भनेपछि यो चाहिँ कुरो के हो भने थेत्तरो भएर यिनीहरूले के गरे भने यसरी नै चल्छ भनेर पैसाको बलमा भनेपछि कार्यकर्ताहरू दास भए। त्यसैले काङ्ग्रेस र एमाले आफ्नो पार्टीलाई जोगाउने हो भने नरभक्षीहरूबाट आफ्नो पार्टीलाई जोगाउन सक्छ, किनभने जनता युवा पुस्ताको रगत पिएर 19-20 जनाको अझै कति
भाइ बहिनीको हत्या गरेको भन्दै एमालेबाट निर्वाचित मेयरका छोराले एमाले छोडे।
छोडे मात्र होइन, भोलि कटघरामा उभ्याउँछन्, भोलि कटघरामा उभ्याउँछन्, द्वन्द्व हुन्छ, अशान्ति हुन्छ। त्यसैले कुरो के हो भने यो अब यो 7 साल होइन, यो राणा शासन होइन। त्यसैले खड्गप्रसादजीका कुकृत्यमा समान जिम्मेवार काङ्ग्रेस छ र खड्गप्रसादलाई चाहिँ जङ्गबहादुर बनाउने नै शेरबहादुर एन्ड कम्पनी हो।
संसद भवनमा आक्रमण गर्न गए, त्यसकारण प्रतिकार गर्यो प्रहरले, सुरक्षाकर्मीले भनेर त्यसरी जोगिन खोज्दैछन् ओली।
त्यो त त्यही त नरभक्षीको शब्द हो नि, त्यो नरभक्षीको शब्दमा अर्को पृथ्वी सुब्बा भनेको सुन्नुहोस् न, कुनै ग्लानी छैन, जिब्रो थुत्नुपर्छ भन्ने मान्छे यो देशको गृहमन्त्री छ।
हो,
अब रमेश लेखकलाई राजी
जिब्रो थुत्नुपर्छ भने पृथ्वी सुब्बा गुरुङ हो।
हो त पृथ्वी सुब्बाको सुन्नुहोस् न, अब त्यस्ता मान्छे सञ्चार मन्त्री र सरकारका प्रवक्ता छन्, नरभक्षी हुने यिनीहरू।
आइजिपीको जिब्रो थुत्नुपर्छ भन्ने पृथ्वी सुब्बा गुरुङ हो। अनि भिडी भिसाको आरोप लागेका पात्र गृहमन्त्री रमेश लेखक।
र तपाईँको के भने अब गृहमन्त्रीको त्यो बेलै मैले भनेको थिएँ, यो आफै राजीनामा दिएर तपाईँ जानुभयो भने एउटा यस्तै इन्टरभ्यूमा पत्रकारले सोध्नुभएको थियो, तपाईँको बदनामी मात्रै हुन्छ, सिद्धिनुहुन्छ मैले भनेको थिएँ।
सिद्धे।
अघि आज नरभक्षीको आरोप लागेर सिद्धिनु पर्यो। नम्बर 1
आज नरभक्षीको आरोप लागेर रमेश लेखक रगत लतपतिएर बाहिरे
र एउटा कुरा चाहिँ बुझ्नुपर्छ, रमेश लेखक भनेको मुखिया हो, आर्जु देउवा र शेरबहादुर देउवाको मुखिया हो, मूल पात्र भने देउवा दम्पति हुन् अघि।
मुख्य छ।
अब यहाँ मैले किन भने यो आक्रोश भने मैले धेरै पटक भने, सभ्य भाषामा भने, बुझिएन सुनिएन, त्यसैले म आज अलिक फरक भाषामा यो भन्दैछु आफ्नो भावनामाथि नियन्त्रण गर्नका लागि पनि। तपाईँको मल्टिपल अर्गान फेलियर, अब प्रेसको कमजोरीको चाहिँ म चर्चा गर्दिनँ, हाम्रो नागरिक समाजको कमजोरीको कुरा गरौँ अघि। प्रेसलाई चाहिँ सदैव हामीले साथै दियौँ होइन, तर अब किता छुटिनुपर्छ। पार्टीका भातृ सङ्गठन भनेर पेसागत संस्थामा बसेर नरभक्षीको मतियार हो भने त्यो पनि अपराधी ठहरिन्छ। नम्बर 1 चाहिँ कुरो
त्यो सञ्चारकर्मी होस् या त्यो मानवाधिकार कर्मीको नाममा अथवा नागरिक समाजको अगुवा होस्।
त्यो मानवाधिकारवादी होस्, नागरिक समाजको अगुवा होस्, जोसुकै होस्, हो नरभक्षीको मतियार अब स्वीकार्य छैन देशलाई।
पछि केपी ओली किमजोङ र स्टालिन, केपी ओली शासनमा किमजोङ र पार्टीमा स्टालिनको पथमा हो।
र यो फरक के छ भने अब म तपाईँलाई सुनाउँदैछु यो बारेमा चर्चा गर्दाखेरि के हो भने यो कलिला भाइ बहिनीहरूको आन्दोलन, नाति नातिनाको आन्दोलन जुन थियो नि, एक के छ उद्देश्य भन्दा महान छ, संविधानकै घोषित आकांक्षा अनुरूप भएन भनेर संविधानको विकल्प नखोज्ने लोकतन्त्रको भनेर आएका छन्, सुशासनको कुरा गरेका छन्, स्वतन्त्रताको पक्षमा छन्। त्यो हाम्रो एजेन्डा हो, हामीले नसकेको उनीहरूले गर्न खोजे। एक गर्ने आयोजक को छन्, फ्रेस छन् सबै, उनीहरू कुनै अनुभवी त होइनन्, उनीहरूका कमी कमजोरीका कुरा केही त होलान्। हामीले चर्चा गर्नु भनेको यो नरभक्षीको मतियार भन्नु हो, त्यसैले म उनीहरूको कमजोरीको कुरा गर्दिनँ।
उनीहरूले त आन्दोलनको स्वरूपै देखेका छैनन्, अनि त्यस्ता अनुहारहरू सडकमा आएका छन्।
अब तेस्रो कुरो हेर्नुहोस्, उनीहरू गएपछि संसद भवनमा ब्यारिकेड तोडे अथवा चाहिँ उनीहरू संसद भवनभित्र पसे हो, त्यो कुरालाई परम्परागत आँखाले कर्मकाण्डी अभियानको यो तोडे भन्न मिल्नु त्यो विद्रोह थियो, युवा विद्रोह थियो। अब युवा विद्रोहको कुरा के हुन्छ भने मानवाधिकारको भाषामा भन्नुहुन्छ भने disproportionate use of the force एउटा भएको छ, असमान तवरले चाहिँ डिस्प्रोपोर्सनेट भन्छ, सायद त्यो भोलि इन्टरनेसनल अर्गनाइजेसनहरूकोमा पनि आउँछ, समात्ने रुट त्यही हो। दोस्रो कुरो इन्डिस्क्रिमिनेट किलिङ भएको छ, अन्धाधुन्ध गोली हानिएको छ,
हस्पिटल छिरेर गोली हानिएको छ, काठमाडौँको सिभिल हस्पिटल हानिएको छ।
हस्पिटलमा लाठीचार्ज गरिएको छ, अश्रु ग्यास प्रहार गरिएको छ।
अनि
त्यसैले यी सबै नरभक्षीका चरित्र हुन् क्या। यो त 100 जना मार्ने योजना थियो यिनीहरूको त। र यिनीहरूको योजना के थियो भने पसे मार्ने पहिले दिन दुर्गा प्रसाईको श्रेणीमा राखेर, राजावादीको श्रेणीमा राखेर दबाइदिने भन्ने थियो।
खास योजना यिनीहरूको
त म के भन्छु भने तपाईँ फर्केर आउनुहोस् न, मैले पछिल्लो पटकमा पछिल्लो चरणको म कुरा गर्दैछु, जीवनमा 70 पटक जति मैले गिरफ्तारी दिएँ, 3 पटक आफै थुने, बाँकी मैले गिरफ्तारी दिए हो, जबरजस्ती नै भन्नु सकी।
केपी ओलीको लक्ष्य दाउ त्यो थियो केपी ओली।
मैले पनि त संसद भवनको त्यो ब्यारिकेड तोडेको छ, त्यही गेटबाट मलाई पनि त पक्रिएको छ। तर हामी 20-30 जना हुन्थ्यौँ गिरफ्तारी दिने, 40-50 जना हुन्थ्यौँ बढीमा मान्छे, अघि हामीले गोली हानिएन किनभने हामी थोरै थियौँ, उनीहरू धेरै थिए, गोली हान्न पाइँदैन। गोली हान्न भने पसे, संसदभित्रै पसे।
ताकी ताकी छातीमा गोली र टाउकोमा गोली हानिएको छ।
कुरो के छ भने खड्गप्रसाद र देउवा दम्पतिको मानसिकता के छ भने यो संसद भवन भने वैकुण्ठ हो र यी हामी सांसद भने देवी देवता हौँ भन्ने भ्रममा बाँचेका छन्। पसे नागरिकहरूले विद्रोह गरे पसे, किनभने भ्रष्टहरूको विरुद्धमा पसे, पसे भने त्यहाँबाट कसरी हटाउने त्यो पो राज्यको क्षमता हो त। तर्साउने, पानीको फोहोरा हाल्ने, घुँडामुनि चाहिँ लाठीचार्ज गर्ने अथवा आदि इत्यादि गर्ने अथवा सहनशीलता राख्ने आदि इत्यादि गर्ने भन्दा मार्ने आफ्नै छोराछोरी त आफ्नै छोराछोरी मारिसकेपछि तपाईँको यो नरभक्षीहरूलाई स्वीकार गर्ने भनेको त अर्को नरभक्षीको मतियार हो। हेर्नु, रगत चाट्ने बानी परिसकेको छ देउवा दम्पति र योलाई चाहिँ के अरे केपी ओलीलाई, बुझ्नु भएन के
केपी ओली। अब कति बस्न सक्छन् केपी ओली रगतले लतपतेर यो सिंहदरबारमा रगतले बालबालिकाको रगतले लतपतेर केपी ओली कति बस्न सक्छन्?
लतपतिर सक्छन्। मैले धेरै अगाडि भनेको थिएँ, हेर्नुहोस्, केही शीर्ष नेताका
यिनलाई आत्माले पोल्दैन?
परिवार भाग्छन्, अपराधीलाई कहाँबाट पोल्छ, केही भाग्छन्, केही जेल जान्छन् भने अब त्यही दुईटा मार्गमा जान्छ। र हिजो राजीनामा दिँदैमा हुँदैन, प्रधानमन्त्रीले पनि राजीनामा दिँदैमा हुँदैन। पदबाट घोक्रे ट्याग लाउन सकेन भने त समग्र बीपीको पार्टी काङ्ग्रेस जसले जङ्गबहादुर बनायो खड्गप्रसाद ओलीलाई, उसकै काँधमा टेकेर उसकै बलमा यी सबैलाई न्याक्ने काम भएको छ, मार्ने काम भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, अब यो देशका आइजिपी प्रमुख र काठमाडौँको सिडोलाई न्यायिक हिरासतमा राख्नुपर्छ पर्दैन?
हेर्नुहोस्, म प्रोसेस जानुपर्छ भन्छु।
हिरासतमा राख्नुपर्छ पर्दैन?
पहिलो कुरो त यो नरभक्षीहरूले बनाएको आयोगले, त्यो नरभक्षीले बनाएको आयोगले दिने रिपोर्ट सबैलाई थाहा छ, ठट्टा गरिरहेछन्।
आयोग बनाइरहेछन्, ठट्टा गरिरहेछन्, ठट्टा गरिरहेछन्।
त्यसले आन्दोलन त अब सुरु हुँदैछ, अब सुरु हुँदैछ आन्दोलन। त्यसैले अब थप क्षति नहुने हो भने पहिलो कुरो त काङ्ग्रेसले तुरन्त यो सरकारबाट आफूलाई डिट्याच भनेको अलग गरेर खड्गप्रसाद विरुद्ध प्रोसिक्युट गर्ने प्रक्रिया सुरु गर्नुपर्छ।
तुरुन्त काङ्ग्रेसले
प्रोसिक्युटै गर्नुपर्छ संसदले, संसद जोगाउने हो भने, होइन भने यो राष्ट्रिय पञ्चायत हो।
यो खड्गप्रसाद र उसको छायाबाट मुक्त हुन सक्नुपर्छ केपी शर्मा ओलीको।
एक्स भन्ने सामाजिक सञ्जालले दर्ता गर्न आऊ भन्दाखेरि भ्रष्ट देशका भ्रष्ट शासकहरूको ठाउँमा हामी दर्ता हुन्न भनेर जवाफ दियो।
र शब्द यस्तो छ, भ्रष्ट र पारदर्शिता नभएको मुलुक भनेको छ।
अनि भ्रष्ट र पारदर्शी नभएको ठाउँमा सामाजिक सञ्जाल दर्ता हुँदैन, सोसल मिडिया दर्ता हुँदैन भनेर भनिदियो।
हो, सोध्नुहोस् न। त्यसकारण संसारको रिडिङ के रहेछ हेर्नु, एक्सको कमेन्ट भन्दा पनि के भने नेपाल स्टेट अफ वारमा छैन।
अनि हेर्नु त,
जुन ढङ्गले गोली हानियो युद्धकालमा जस्तो युद्ध विरोध मतलब के भने राज्य विरोधी र युद्ध अपराधीलाई जस्तो गोली हान्यो, युद्ध अपराधीले पनि गोली हान्न पाइँदैन। नम्बर 1 चाहिँ अघि इन्डिस्क्रिमिनेट किलिङ भएको छ, अन्धाधुन्द हानिएको छ, मरुन भनेर हानिएको छ। त्यसैले म अब सिडिओको चाहिँ उत्ताउलो हो, सायद प्रधानमन्त्रीले फोन गरेको थियो भन्ने हल्ला पनि आएको छ अघि।
चर्चा त्यही भइरहेछ।
सिडिओले आफू जोगिन होला, अहिले चाहिँ कसरी भाग्नु परेको छ भने वेबसाइटबाट फोटो लुकाउनु पर्ने गरेको छ।
आफ्ना वेबसाइटदेखि सामाजिक सञ्जाल सबै बन्द गरेर भागिरहेछन्।
तर मैले पनि न्युज पढेको छु, सार्वजनिक सम्पत्ति तोडफोड भयो भने गोली हानिन्छ सिडिओले भनेर प्रचार गरेको छ।
ओ फेरि उनका दुई छोरी रहेछन्, दुई छोरी अमेरिका बस्दा छन्।
अब यस्तो हो, हेर्नुहोस्, पाइँदैन।
ल हेर्नुहोस् है,
त्यसरी चाहिँ जथाभावी गोली हान्छ, सार्वजनिक सम्पत्ति नष्ट हुँदैमा पनि जीवन पहिलो प्राथमिकता हो, राइट टु लाइफ पहिलो प्राथमिकता हो।
काठमाडौँका सिउडेका दुई छोरी छन्, दुवै छोरी विदेशमा बस्दा रहेछन्।
अब त्यसैले मैले भनेको के हो भने खड्गप्रसादलाई देउता मानेर यो चाहिँ नरभक्षीहरूको पनि मतियारहरू छन्।
अनि
त्यसले म सामान्य, अब गल्ती त छ अघि, तर सामान्य तहको तल्लो तहको प्रहरीहरूलाई गाली गरेर नरभक्षीहरूलाई उन्मुक्ति दिने पक्षमा देश जाँदैन। मूल दोषीहरू हुन्, मूल दोषीहरू हुन्।
अब कृष्ण पहाडीज्यू तत्काल सर्वपक्षीय सर्वदलीय स्वच्छ सरकारको आवश्यकता पऱ्यो कि परेन?
यो हेर्नुहोस्, मैले के भनेको थिएँ भने तपाईँले बोलाउनु भयो, मैले बारम्बार भने, दर्जनौँ अखबारमा इन्टरभ्यू दिएँ, लोकतन्त्र बचाउनु पर्यो भनेर मिडियाका साथीहरूले मसँग इन्टरभ्यू लिनुभयो, माया गर्नुभयो। मैले के भने भने हेर्नुहोस्, 84सम्म जान्छ कि जाँदैन, के गरौँ भन्दाखेरि मैले के भने भने तत्काल चाहिँ यो सरकारलाई चाहिँ हटाएर, हटाउने भनेको संसदले हटाएर अघि चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यसले संविधान संशोधनमा जुट्छ, अनि संविधान संशोधन गरेर मात्रै जाउँ, संविधान संशोधन नगरिकन नजाउँ चुनावमा। 84सम्म थेक्छ थेक्दैन, तर फ्रेस अनुहारको दागी नभएको मान्छेलाई बनाऊ मैले भने। अब तपाईँको अब आएर कुरा के भन्छ,
अहिले ठ्याक्कै अहिले विषय त्यही उठाउनु भएको छ।
ढिलो भयो। फ्रेस अनुहार भनेको फेरि के भने नरभक्षीहरूको मतियार होइन, यो जङ्गबहादुर बनाउने, खड्गप्रसादलाई जङ्गबहादुर बनाउने होइन नि, फ्रेस अनुहार भनेर अघि।
विषय उठिसक्यो। ओ
अब संसदले आफूलाई कसरी प्रस्तुत गर्छ? अब संसद त राष्ट्रिय पञ्चायतको मार्गमा गइसक्यो, पार्टीहरू पञ्चायतको मार्गमा गइसके, उनीहरूले मालिक मानेर मालिक सँगसँगै आफू पनि डुब्छन् कि आफ्नो पार्टीलाई पनि जोगाउँछन् र आफू पनि समाजमा शिर ठाडो पारेर हिँड्छन्।
गइसक्यो गइसके।
त्यसले स्वाभिमान भर्सेस दासहरूको लडाइँ हो, यो नरभक्षी भर्सेस मानवतावादीहरूको लडाइँ हो। अबको सङ्घर्ष भने आन्दोलन त चर्क्यो, अब त गाउँ गाउँमा चर्किन्छ, यो माफ गर्दैन इतिहासले,
देशभरि हिजै प्रदर्शन भयो। हिजो इटहरीमा दुईजनाको ज्यान गइसक्यो, नवयुवा नौजवान, दुईजना नौजवानको इटहरीमा हत्या भयो।
यो इतिहासले माफ गर्दैन। त्यसैले भन्यो नि, संसद भवनभित्र घुसियो भन्यो, घुस्ने को थिए?
अनि इटहरीमा चाहिँ के कारणले कहाँ घुसेर हत्या भयो?
यस्तो नि, देशभरि भ्रष्टाचार छ अघि।
अनि
अब भ्रष्टाचार हुँदा के छोइयो भने एनजिओलाई न्याकेर शिक्षकलाई रुवाएर पनि आन्दोलन उठेन। उठ्यो के त भन्दा सामाजिक सञ्जाल जुन युवा पुस्ता अभ्यस्त छ, उद्यमीहरू अभ्यस्त भइसके, संसार अर्कै बाटोमा हिँडिसक्यो। यो खड्गप्रसाद मार्काको मान्छेहरूलाई यो विज्ञान प्रगतिसँग केही मतलब छैन। यो उरन ठेउलो वज्र ठेङ्गा टाइपको मान्छे हुन् के, ठेउको भन्छ नि नेपालीमा।
ठेउको
मैले त प्रधानमन्त्री हुँदै पहिलोपटक उहाँ 77 सालमै स्ट्यान्डअप कमेडियन भनेको थिएँ।
Standard comedy, stand up comedy.
stand-up comedian भने उठी उठी हँसाउने। नेपालमा मनोज गजुरेलहरू छन् नि, भारतमा कपिल शर्माहरू छन् नि, स्ट्यान्डअप कमेडियन के तपाईँको उठी उठी हँसाउँछ नि त त्यो अघि, यो भनेर भनेको थिएँ अघि।
ओ
अब यो मान्छेलाई पहिलोपटक माओवादीले जङ्गबहादुर बनायो 77 सालमा अघि, अहिले शेरबहादुर एन्ड कम्पनीले जङ्गबहादुर बनाए। अब इतिहासमा के हुन्छ भने
पछि केपी ओली भन्ने पात्र क्रूर पात्र हो।
ल भित्र भित्र त्यो प्रतिशोध साधेर बसेको, सबैलाई सिद्ध्याउनु पर्छ भन्ने क्रूर बर्बर मान्छे हो। त्यो त चरित्रले देखिगयो नि, त्यो बाहिर कथा कविता टुक्का सुनाएर हुँदैन नि। जेनजी पुस्ताको आन्दोलन त्यस्तो छ, हामीले भविष्यवाणी गरेका छौँ, यो प्रत्युत्पादक हुन्छ है, तपाईँ निर्देशिकाको भरमा नगर्नुहोस् भ्रष्टाचार लुकाउनको लागि भनेर भन्दाखेरि जोक सुनाएर बस्या होइन गोदावरीको पञ्च भेलामा, गाली गरे होइन जेनजीलाई।
हो। उनको मन्त्रीले बालिकालाई ठक्कर दिएर भाग्दाखेरि सामान्य हो, सामान्य हो, सामान्य हो भनेर प्रतिक्रिया दिए।
त्यसैले जब यो युवा पुस्ताको हृदयमै छोइयो, स्वतन्त्रताको विरुद्धमा सामाजिक सञ्जाल प्रयोगमा जब छोइयो, यो सडकमा आयो।
अनि
यो वर्ग भने फेरि के हो भने सर्वाधिक राजनीतिमा निरपेक्ष चासो नराख्ने वर्ग थियो नि पहिला, अब यो आयो। त्यस कारणले आफ्ना छोराछोरीको हत्या भएपछि को चुप बस्छ?
बस्दैन कोही पनि।
कुरा यही
अब हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ पर्दैन?
आफ्नै अन्तर्राष्ट्रियकरण भइसकेको छ नि। तपाईँको अन्तर्राष्ट्रियकरण भनेको के हो? अहिले पहिला जस्तो अन्तर्राष्ट्रियकरण चिठी लेख्नु पर्ने एक महिनामा पुग्ने जमाना छैन नि। तपाईँ समाचार यो इन्टरभ्यू लिनुहुन्छ, यही टेलिभिजन चाहिँ जान्छ। लन्डनमा बस्ने अमेरिकामा बस्नेलाई त सबै कुरा थाहा हुँदैन, उसले पढ्ने मानवाधिकार संस्थाका वक्तव्य हुन्, हाम्रै विचारहरू हुन्, अरू कुराहरू हुन्।
र युवा पुस्ताको ट्रेन्ड हो, नागरिकभन्दा माथि कोही हुँदैन। म श्याम शरणको कुरा
तर मानव अधिकार कर्मीहरू, नागरिक अगुवाहरू चाहिँ अहिलेसम्म ठोस रूपमा बोल्न सकेका छैनन् भनेर आक्रोश पोखिरहेछन् सामाजिक सञ्जालमा।
र मेरो बारेमा चाहिँ मैले भनेको छु, म विज्ञप्ति जारी गरेर हिँड्दिनँ। माया गर्नेले मलाई बोलायो भने बोल्ने नबोल्ने मेरो इच्छाको कुरो हो, मेरो आफ्नो स्वेच्छा हो। तपाईँहरूले बोलाएको बेला म आएको छु।
तर आक्रोश व्यक्त भइरहेछ सामाजिक सञ्जालमा।
छ सुन्नु न, सबैप्रति छ, तर
राष्ट्रिय मानव अधिकारले ढिलो गरी बोल्यो, त्यसरी मानव अधिकार
ढिलो गरी बोलेन। ढिलो गरी राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक निकाय हो, त्यो ढिलो गरी बोलेको होइन, त्यो अध्यादेशबाट नियुक्ति भएको ओलीको हनुमान आयोग हो।
ए
त्यसबाट तपाईँ के आशा गर्नुहुन्छ? त्यो आयोगले त मेरो विरुद्धमा लेख लेखेको छ त्यहाँको प्रवक्ताले त। त्यो आयोगको मान्छेहरूले त हामीलाई गाली गरेको छ, लेख्छ, हाम्रा लेखहरू चोरेको छ किताबबाट चाहिँ। कुरो बुझ्नु भएन के? त्यो आयोग भनेको पृष्ठभूमि म तपाईँलाई बताउँछु, सुन्नुहोस् न।
खोइ आज अगुवाहरू, खोइ नागरिक समाज आज।
मेरो बारेमा चाहिँ के भने हिजै शान्ति समाजले विज्ञप्ति 4:30 जारी गरिसकेका छ। 14 जना मरेका थिए त्यो बेलाबाट, 10 जना क्रिटिकल छन् भन्ने रिपोर्ट थियो, त्यसै 24 जना लेख्नु भएन। अखबारलाई उद्धृत गर्दै यति बजेसम्म भन्ने छ र सरकारले नैतिक वैधानिकता गुमायो भन्ने कुरा प्रश्न लेखिसकेका छ। त्योभन्दा अगाडि शान्ति समाजको विज्ञप्ति छ कि यो काउन्टर प्रोडक्टिभ अर्थात् प्रत्युत्पादक हुन्छ, अङ्ग्रेजीमा पनि आएको छ र एमएसएनमा माइक्रोसफ्ट नेटवर्कमा पनि अङ्ग्रेजीमा आएको छ र हिजोकै विज्ञप्ति पनि भारतको इटिभी भन्ने सायद त्यो तेलुगुहरूको सायद न्युज च्यानलबाट गएर आएको छ। अब यहाँकोले कतिले छाप्छन् कतिले छाप्दैनन्, मन परेले छाप्छन् कतिले छाप्दैनन्।
छापेका छन्, छापेका छन्।
प्रेसलाई चाहिँ म आलोचना गर्दिनँ, प्रेसको चाहिँ म आलोचना गर्दिनँ। तर मेरो बारेमा एउटा कुरा तपाईँले सुन्नु है, हिजो 53 सालपछि मानवाधिकार आयोग बनाऊ भनेर हामी आन्दोलनमा गयौँ, आयोग बनेन।
लु भन्नुहोस् त।
हामी आफै पहाड भिर पाखा रोल्पा रुकुम सल्यान जाजरकोट शान्ति समाजका साथीहरू कहाँ जानु भएन, रिसर्च गर्नुभयो। त्यसपछि बल्ल बल्ल आयोग बन्यो 58 सालमा। त्यो आयोगले हेमनारायण यादव जस्तो मान्छे मारिँदाखेरि, सेनाबाट मारिँदाखेरि सिरामा रिपोर्टै निकाल्न सकेन र नेताहरूले रोइ कराइ गर्दा फेरि म आफै गएँ जिउको बाजी राखेर र हामीले रिपोर्ट सार्वजनिक गऱ्यौँ, सत्य तथ्य आर्मीले मारेको हो भनेर। अघि त्यसको मार आजसम्म पनि म भोग्दैछु, गाली गलौज गर्नेहरू चाहिँ अघि। त तपाईँको आएर 63 सालपछि के भयो, गणतन्त्र आयो, राष्ट्रिय मानवाधिकार आयोग बनाउने को काङ्ग्रेस एमाले, अहिले त रवि लामिछानेजीको पार्टी पनि छ, संसदमा मानवाधिकारको समिति छ, दलित आयोग, महिला आयोग, अल्पसङ्ख्यक आयोग सबै छन्।
छ।
अनि के जीवनभरि स्वयंसेवी तवरले यी चाहिँ भत्ता खाएर बस्ने अनि भोलिन्टियर तवरले हामी चाहिँ हड्डी घोटेर कुदिराख्नु पर्ने, यिनीहरूले पो गर्ने हो त,
यी आयोगका नामका आयोगहरूले, आयोगका नामका आयोगहरूले
गर्नुपर्ने हो। अब यिनीहरूले समग्र मानवाधिकार समुदायलाई नै बदनाम गर्ने र पार्टीका नरभक्षीहरूका।
आयोग भनेका त भत्ता खाने आयोग मात्रै हो।
अब म तपाईँलाई आज अर्को कुरा पनि भन्छु, प्रेसकै कुरामा म गुनासो त गर्दिनँ।
ल भन्नुहोस् त।
2082 साल साउन 10 गते मैले शान्ति समाजको काठमाडौँ शाखा कार्यक्रममा बोलेको थिएँ। काङ्ग्रेस एमाले राष्ट्रसभाको पनि महामन्त्री नेताहरू हुनुहुन्थ्यो उहाँहरू। अघि मैले केही कुरा इन्डिकेट गरेको थिएँ र मैले एउटा कुरा चाहिँ भनेको थिएँ। हेर्नुहोस्, रवि लामिछानेजीको बारेमा पनि एउटा अर्को फ्याक्टर पनि छ। अघि उहाँले गृहमन्त्री हुँदा के गर्नुभयो गर्नु भएन, दबाउन खोज्नुभयो खोज्नु भएन, छोड्नुहोस्, उहाँमाथि आरोप लाग्यो, अदालतमा मुद्दा गयो। चारवटा जिल्ला अदालतहरूले पढे लेखेकै न्यायाधीश थिए अघि, सायद विवेकसम्मतै फैसला गरे कि के गरे कि, सामान्य त्यहाँ अदालतकोमा नबोलौँ भनेर मैले मन थामेर बसेको हो, तर न्यायालय म्यानेज गरिएको छ। त्यसको म तपाईँलाई एउटा उदाहरण दिन्छु। उनीहरूले के भन्यो भने अधिकतम 1 करोड, काहीँ 35 लाख, काहीँ 65 लाख चाहिँ धरौटी माग गरेर के भन्यो भने निर्दोष हुने आधार पनि अहिले तत्काल नदेखिएको अघि र चाहिँ थुनिहाल्न भन्दा पनि धरौटीमा दिनुहोस् भनेर भने र उहाँलाई उच्च अदालत र सर्वोच्च अदालतबाट चाहिँ खड्गप्रसाद ओली र शेरबहादुर दम्पतिले म्यानेज गरेर थुनाएको।
थुनी राखिहाल्नुपर्ने आधार पनि नदेखिएको।
त्यो त मैले कार्यक्रममै भनेको कुरो, अहिले भने होइन।
पछि अहिले रवि लामिछानेलाई
अब म फेरि भन्छु, जिल्ला अदालतमा चल्ने मुद्दा चलिरहेछ, उहाँ दोषी हुनुहुन्छ कि निर्दोष अदालतले फैसला गर्छ, 5वटा अदालतले फैसला गर्छन् जिल्ला अदालतले, त्यसमा म पर्न चाहन्न है, म मेरो कुरा बदल्दिनँ पुरानो।
उच्च र फेरि भन्नुहोस् त, चलिरहेछ।
तर उच्च अदालत र सर्वोच्च अदालतमा जुन उहाँलाई थुन्ने निर्णय भयो त्यो चाहिँ म्यानेज गरिएको थियो यही यिनीहरूले,
म्यानेज गर्ने पात्रहरू
खड्गप्रसाद ओली र देउवा दम्पति, अरू पनि कोही पछाडि छन्, सबैको नाम नभनौँ, अघि म्यानेज गरिएको। अब म्यानेज गरेपछि के भयो भने उहाँका
अदालत म्यानेज गरेर रवि लामिछानेलाई जेलमा राखिएको दोस्रो पटक।
दोस्रो पटक उच्च अदालत र सर्वोच्च अदालतमा चाहिँ, किनभने प्रायः सर्वोच्च अदालत उच्च अदालतले के भने धेरै लेख्नै पर्दैन कि जिल्लाकै फैसला सदर भन्ने हुन्छ या जिल्लाको फैसला बदर यो भन्ने हुन्छ, फैसला जस्तो लेखेको छ, 8-8 पन्नाको लाइनको चाहिँ कुरा लेख्या भनेपछि अब न्यायाधीशले पनि
तपाईँहरूलाई भोलि मानहानिको मुद्दा लाग्छ।
लागे के हुन्छ तपाईँको, लागे के हुन्छ भन्नु न। मैले त देश बचाउने हो, व्यवस्था बचाउने हो, यो गणतन्त्र लोकतन्त्र बचाउने हो कि झोले न्यायाधीशहरूको पक्षमा लाग्ने हो? अति भयो, अति भयो। यहाँनिर चाहिँ कुनै पूर्व प्रधान न्यायाधीशको सम्पत्ति छानबिन भयो भने 2-3 अरबको चाहिँ सम्पत्ति छाड्नुपर्ने पनि हुन्छ। तर कसले त्यसलाई रोक्या छ र संरक्षण दिएछ भन्दा जसले छोराको नाममा 73 रोपनी जग्गा किनेको छ त्यही पूर्व प्रधानमन्त्रीको श्रीमतीले प्रोटेक्ट गरेर आएको छ। धेरै कुरा आउँछ, म जस्तो मान्छे थुनिनुपर्छ।
आर्जु देउवारले
अब मैले कति नाम भन्नु, मुखै अपवित्र हुन्छ।
तपाईँको गरेर आउँदा
आजको नाम लिँदाखेरि मुखै अपवित्र हुन्छ।
तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा छ नि अख्तियारमा,
गगन थापाहरू भन्छन्, हिजो पनि बोल्दै थिए गगन थापा, 47 साल यताका सबै लाभको पदमा बस्नेहरूको सम्पत्ति छानबिन गर्ने भनेर गगन थापा हिजो सामूहिक सञ्जालमा लेख्दै थिए।
त्यो मेरो एजेन्डा हो। सुन्नुहोस्, त्यो पुरानो हो, त्यो सबभन्दा पहिला मैले उठाएको छ।
कस्तो पात्र हो गगन थापा भन्ने पनि।
सुन्नुहोस्, शान्ति समाजले उठाएको के हो भने यो व्यवस्था जोगाउने हो भने 2047 सालपछिका व्यक्ति नतोकौँ, जीवित र चाहिँ मतलब के भने पूर्व प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्षहरू ज्ञानेन्द्र शाह पनि पर्नुहुन्छ, इमान्दार हुनुहुन्छ भने ठिक छ, सबैको शक्तिशाली आयोग बनाऊ र सम्पत्ति छानबिन गरौँ र दोषीलाई दण्डित गरौँ। सुआर्जित कति हो, पैतृक आर्जित हो, त्यहाँबाट सबभन्दा पहिला जेल जाने देउवा दम्पति हुन्छ। सुन्नुहोस् त, अख्तियार म्यानेज गर्नुभएको छ, खड्ग प्रसादजीहरूले म्यानेज गर्नुभएको छ, आफ्ना मान्छे लगेर राख्नुभएको छ। अब सबै इन्स्टिट्युसन म्यानेज गर्ने, पुलिसलाई दास बनाइदिने अनि पुलिसलाई चाहिँ मतलब के भने झुन्ड्याइदिइराख्ने सबै गरेपछि त के हुन्छ?
अनि फिरोजीलाई गोली हान्ने, त्यही पनि नौजवानहरूलाई।
अब गोली हान भन्दाखेरि हानिसकेपछि कोही पनि यसमा उम्किन चाहिँ सक्दैनन्, हेर्नुहोस् है। त्यसैले यो मानवता विरुद्धको अपराध हो, नरसंहार हो, एकदम एकदम क्लियर कुरा हो।
नरसंहार हो भने केपी ओलीहरूलाई हिरासतमा ल्याउनुपर्छ।
हिरासतमा लिने प्रक्रिया हुन्छ नि, पहिला पदबाट झार्नु पर्यो नि, प्रधानमन्त्री हुँदा त हिरासतमा लिन सक्नुहुन्न, पहिला त पदबाट झार्नु पर्यो हो, लखेट्नु पर्यो, संसदले लखेट्नु पर्यो,
भनेपछि पहिला पदबाट बर्खास्त गर्नु पर्यो, लखेट्नु पर्यो। बङ्गलादेश जस्तो हुन्छ कि मुलुक,
त्यो संसदले गरेन भने त्यही लाइनमा जान्छ।
इन्डोनेसिया जस्तो हुन्छ कि, ट्युनिसिया जस्तो हुन्छ कि?
सम्भावना बङ्गलादेश र श्रीलङ्काको जस्तो धेरै सम्भावना देखियो। त्यसैले हेर्नुहोस्, आन्दोलन विद्रोह जब हुन्छ नि, विद्रोहमा त्यहाँ एमालेकै मान्छे पनि भोट हाल्ने गयो होलान्, वाइसिएलका पनि गयो होलान्, दुर्गा प्रसाईजीका पनि गयो होलान्। दुर्गा प्रसाईजीहरूले पनि के बुझ्नुपर्छ भने निरङ्कुश तन्त्रको वकालत चाहिँ छोड्नुपर्छ, भ्रष्टाचार विरुद्धको मात्रै कुरा गरेर आउनु पर्थ्यो। उहाँहरूले त्यो गल्ती गर्नुभयो, मैले पहिले भनेको।
दुर्गा प्रसाईले।
त्यसैले दुर्गा प्रसाईको आन्दोलनसँग ज्ञानेन्द्र शाहको आन्दोलनसँग दाँचेर अहिले जुन अपराधहरूको भइरहेका छ, यो नरसंहारलाई चाहिँ जलियावाला बाग नरसंहारमा 388 जना मारिएका थिए। भारत स्वतन्त्रता सङ्ग्रामको लागि त्यो ठुलो कुरा बन्यो अघि। अब भोलि मास क्रिमेसन हुन्छ, तपाईँको चाहिँ मास चाहिँ तपाईँको के अरे त्यो दाह संस्कार हुन्छ, संसार हुन्छ नि, कसले थेक्छ? तपाईँको भिसा ब्यान हुन्छ कतिपय चाहिँ, तपाईँ हेर्नु होला खुट्टा टेक्ने ठाउँ पाउँदैनन् विदेशमा रहिने स्वदेशमा,
भ्रष्टहरूले मुलुकलाई ग्रे लिस्टमा हालेका छन्।
तपाईँको नेपालमै खुट्टा टेक्ने ठाउँ पाउँदैनन् नि। तपाईँको यस्तो अत्याचार पनि गर्न पाइन्छ? भनेको छौँ नि हामीले त, भनेको छौँ नि, हामीले त बारम्बार भनेको छ कि हेर्नुहोस् यो युवा पुस्ता जाग्यो भने धेरै ठुलो चाहिँ।
तर केपी खड्ग प्रसाद ओली र आर्जु दम्पतिका वरिपरिका मान्छेहरूले काठमाडौँ महानगरपालिकाका बालेन शाहलाई दोष लगाएर उम्किने प्रयास गर्दैछन्। ख्याल गर्नु भएको छ?
हेर्नु, बालेन जहाजीको शब्द त भन्ने मात्रै भनेको होला, अघि शिरमाथिबाट पानी बगिसकेको छ। हेर्नुहोस्, कसैले कसैलाई यही आन्दोलनको खरानीबाट अब नयाँ नेता जन्मेलान्,
यो हिजोको घटनालाई बालेन शाहसँगलाई दोष थुपारेर केपी ओली र आर्जु उम्किन खोजिरहेछन्।
कसै दोष थुपार्ने भनेको एउटा कुरा त के हो भने नि, इभन आन्दोलन स्ट्याटस लेखे भनेर मान्छे मार्ने एउटा छ।
उनले स्ट्याटस लेखे रे।
त्यसैले मैले भने नि, यो जलियावाला बाग नरसंहार काण्ड त्यो कानुनी कुनै कारवाही भयो भएन छोड्नुहोस्, त्यो ब्रिटिसले के को कारवाही गर्छन्, ब्रिटिसका लागि तत्कालीन हिरो भयो होलान्, अघि एमालेको पञ्च बेलामा हिरो भयो होलान् खड्गप्रसाद ओली, तर नेपाली नागरिकको नजरमा जनरल डायर भने जस्तो जनरल खड्ग जोङ ओली,
मैले फेरि भने शासनमा खड्ग ओली किमजोङ
खड्ग जोङ ओली, किमजोङको खड्ग जोङ।
र पार्टीमा केपी ओली स्टालिनको पदमा।
अब यस्तो हो, अब तपाईँको यही कुरा गर्दाखेरि इतिहासले सबैलाई दण्डित गर्छ। हेर्नुहोस्, इतिहासले दण्डित गर्छ। हिजोको घटना भने शोकको घटना हो। मैले केही टेलिभिजनहरूको पनि हेरेँ, मलाई दुःख लाग्यो कि यस्तो शोकको घडीमा, कलङ्कको घडीमा राति चाहिँ बडा डान्स नाच गानाका म्युजिकहरू बजाइरहेका थिए। हाम्रो संवेदनशीलताको स्तर पनि कुन छ त्यो पनि हामीले विचार गर्नुपर्छ। अघि आज गोली लाग्यो, मान्छे मऱ्यो, 10 लाख रुपियाँ क्षतिपूर्ति दिने अनि उपचार गरिदिने, पीडितका परिवारलाई यसो गर्ने भनेर मान्छेको ज्यानलाई
निःशुल्क उपचार गर्ने भन्दैछ के ओली सरकार क्षतिपूर्ति दिने रे र निःशुल्क उपचार गर्ने भनेर निर्णय गरेर बसिरहेछ।
आलु प्याजको भाउमा यो पाइँदैन अघि। त्यसैले पहिला त यो सरकारको नैतिक वैधानिकता के विचार,
स्कुल र कलेजका ड्रेसमा गएका नौजवानहरूलाई ताकी ताकी छाती र टाउकोमा गोली हानिएको छ।
त्यस कारणले त्यसैले मैले जनरल डायरको उदाहरण दिएँ नि, मान्छे मार्नै भनेर हानेको हो, मार्नै भनेर जलियावाला बागमा हाने हो नि त, ब्रिटिस शासन टिक्छ भनेर गरे हो।
कम्मर मुनि पनि होइन, छाती र टाउकोमा हानिएको छ। स्कुल ड्रेसमा गएका विद्यार्थीलाई यसरी हान्दाखेरि अन्तर्राष्ट्रिय मान्यता के हुन्छ?
यस्तो छ। अब स्कुल ड्रेसको कुरा भन्दा पनि नि केही केही चाहिँ कुरा हुन्छ, जस्तो 16 वर्ष मुनिको लानु हुँदैन थियो अघि। अब मैले भने त्यतातिर
जेएनजी पुस्ता भनेको छ नि त, जेएनजी पुस्ता भनेको छ 13 देखि 28 वर्ष।
म जान चाहिनँ अघि। तपाईँको झन् तिनीहरूलाई डिल गर्ने मेकानिजम त झन् सरल, झन् नरम र झन् उच्चतम हुनुपर्थ्यो। तपाईँको ड्याङ ड्याङ्गी ठ्याङ्गै गोली हानेपछि जनरल डायरले के गरे भने यति मान्छे मरेपछि ब्रिटिस शासन टिक्छ। र डायर पक्षधरहरूले के व्याख्या गरे भने यो कारणले गर्दाखेरि 1947सम्म टिक्यो।
1919बाट वैशाखीको दिन थियो, वैशाखी गते सायद थियो, अप्रिल 13 तारिक थियो अघि। 1919बाट झन्डै 51 वर्ष, मतलब के 51 वर्ष अरे 1947 भने 30, अब 27-28 वर्ष ठिकै भने अघि। हिजोको यो नरसंहार मचाएर पूर्व राजा ज्ञानेन्द्र शाहको आन्दोलनसँग दाजेर यो चाहिँ मतलब के भने टिकाउँछु भन्ने यो भ्रम थियो। कुरो बुझ्नु भएन के? त्यसैले त्यो मानवता विरुद्धको अपराध हो। मानवता विरुद्धको अपराध स्कुलका विद्यार्थीहरूलाई मारेको छ। मार्ने सबै मैले लिस्ट हेरेँ, एभरेजमा 22-24 वर्षका मान्छे छन्, एकजना 42 वर्षको तामाङ हुनुहुन्छ अघि, सबैभन्दा मतलब बढी उमेरको भने नभए सबै 29 वर्ष 28 वर्ष मुनिका मान्छे छन्। त्यसले आन्दोलनमा घुसपेट भन्नै पाइएन नि। विद्रोहमा, विद्रोह भनेकै के हो भने जब हृदय भरिन्छ सबै आउँछन्, सबै आउँछन्, सबै आउँछन्।
सबै आउँछन्।
पीडित त यहाँ एउटा वर्ग मात्रै छैन, पीडित त यहाँ त सबै पीडित छन्। तपाईँ पीडित हुनुहुन्छ, म पीडित छु,
भ्रष्टाचारले चरम भइसकेको छ। दिनमा 3600 युवाले मुलुक छोड्छन्।
प्रमाणित भएको छ नि। त्यसैले अब कम्बोडियाको भ्रष्टाचारको काण्ड पनि केपी ओलीको
अनि उनीहरूको नारे, म त प्रत्यक्षदर्शी, उनीहरूको नारा के थियो भन्दाखेरि नेताका छोराहरूको रसघस, हाम्रा बाउआमा खाँडीमा, नेताका छोराछोरी युरोप अमेरिकामा भनिरहेछन् उनीहरूले।
त्यही त भने सुन्नुहोस् न, यो नेपो बेबी र नेपो किड्सको जुन अभियान चल्यो नि, त्यसकारण पनि देउवा र ओली,
अनि कति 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 दार्शनिक नारा लगाइरहेको थिए उनीहरूले। हाम्रा बाउआमा खाँडीमा, नेताका छोराछोरी, बिचौलेका छोराछोरी युरोप अमेरिकामा मस्तीमा भनेर नारा लगाइरहेछन्
त्यसकारण पनि देउवा दम्पतिहरू आकुल भए। यो देउवाको सहमतिमा भएको यो सबै कुरो देउवाको सहमतिमा भएको नि।
देउवाको सहमतिमा। भनेपछि देउवालाई पनि न्यायिक हिरासतमा ल्याउनुपर्छ।
ल तपाईँको के भने अब त खाता खुल्यो, त्यसमा तल्लो तहको प्रहरीहरूलाई अगाडि देखाएर नरभक्षीहरूलाई उन्मुक्ति दिनु भने त्यो अन्याय हुन्छ।
भनेपछि भोलि प्रहरीलाई मात्रै कारबाही गरेर यिनीहरू उम्किन सक्छन्।
यिनीहरू त त्यही सुरु गरिहाल्यो नि। यिनीहरूको चाहिँ नरभक्षीहरूको आयोग भने के हो भन न, नरभक्षीहरूले बनाउने आयोगले के गर्छ? त्यसै संसद जीवित राख्ने हो भने पहिला त संसदले घोक्रे ठ्याक लाउनु पर्यो।
खोइ त प्रतिपक्ष,
हो, त्यही त समस्या भयो, त्यही त समस्या भयो अघि।
खोइ प्रतिपक्ष, खोइ प्रचण्डहरू,
अब तपाईँलाई म अर्को पनि कुरा भन्छु। अब सच्याउने पनि केही ठाउँहरू चाहिँ छ।
खोइ राष्ट्रिय स्वतन्त्र पार्टी।
सच्याउने ठाउँ भने जसरी म्यानेज गरेर माथिल्लो अदालतबाट रवि लामिछानेलाई छोडियो, अहिले उहाँले हाल्नुभएको छ जिल्लाको मुद्दा सायद उच्चमा आएको छ, उहाँलाई धरौटीमा छोडेर चाहिँ उहाँलाई मुद्दा लड्ने सुविधा अब दिनुपर्छ, हुनुपर्छ भएन,
रवि लामिछानेलाई धरोटीमा छोडेर बाहिर बसेर मुद्दा लड्ने सुविधा दिनुपर्छ, त्यो प्रक्रिया दिनुपर्छ।
सुविधा दिनुपर्छ। सुविधा होइन, त्यो प्रक्रियामा जानुपर्छ, त्यो प्रक्रियामा होइन भने झोले अदालत र झोले न्यायालय हुन्छ।
रविका जस्तै मुद्दा लागेका मान्छेहरू खुलम खुला बाहिर बसेर एक दिनमा धरोटी राखेर छुटेका छन्।
किनभने हेर्नुहोस् न, अदालतले एक वर्ष अगाडि दिएको कानुन बनाऊ भन्ने खालको आदेशलाई टेकेर खड्गप्रसादले आफ्नो नरभक्षणको चाहिँ यात्रा सुरु गर्नुभएको छ नि त। अदालत पनि तानिया छ नि त यहाँनिर।
छ
संसार कहाँ पुगिसक्यो?
के छन् एमालेमा विद्रोह हुँदैन?
मलाई त लाग्दैन। त्यो गोदावरीको पञ्चबेला हेरेपछि मलाई त लाग्दैन, किनभने तल्लो तहका नेताहरू सबै ढाडिएका छन्।
कस्तो एमाले?
काङ्ग्रेस एमालेमा चुनाव हुँदा के हुन्छ थाहा छ तपाईँको? आज तपाईँलाई म एउटा कुरा भनौँ, शेरबहादुरहरूले गर्दाखेरि देख्दाखेरि बा 1800 भोट आयो, 1900 भोट आयो भन्ने हुन्छ नि, तर सारा प्रदेशबाट आउँदाखेरि यो आउँदा यसलाई एउटा ठेकेदारलाई यति, सम्बन्धितलाई यति, प्लेनको पैसा यति, तपाईँको बाटो खर्च यति, तपाईँको ऋण यति भनेर पैसामा किरिया हुन्छ। अनि जो जसले सभापतिको उम्मेदवार छोडे नि, अलि अलिक ठिक्कको मान्छेलाई तँलाई यो पद दिन्छु, अरूलाई तेरो चुनाव खर्च यति करोड छ दिन्छु भनेर सबै किरिया हुन्छ, सबै त बिकाउँछ। त्यो पुस्ताबाट म त आशावादी छुइनँ। त्यसैले गगन थापाहरूले पनि जवाब दिनुपर्छ, तपाईँ हो जङ्गबहादुर बनाउने।
गगन थापा विश्व प्रकाशहरू के बोलिरहेछन् आज?
म विश्वप्रकाशलाई चाहिँ धेरै दोष दिन्न, किनभने ऊ कहिले पनि पावरमा बसेनन्। तर गगन थापाहरूलाई आरोप के छ भने खड्गप्रसाद उसकै उपसंस्करण हो शेरबहादुरकै भन्ने आरोप छ। त्यो आरोपलाई उहाँले खण्डन गर्नुपर्छ आफ्नो एक्सनबाट। अझै पनि बेला छ, होइन भने तपाईँहरू देउवा दम्पतिकै उपसंस्करण हो भन्ने कुरा आएको छ।
पछि अब के गर्ने? अब यस पछाडि के हुन्छ?
अब त स्पष्ट बाटो छ।
नौजवानको नरसंहार भइसकेको छ, अब के गर्ने?
अब मैले त भनिसकेँ, मेरो नरबक्सी भर्सेस चाहिँ मानवतावादीहरूको किता छुट्यो।
अब केपी ओलीलाई के गर्ने? कस्तो खालको सरकार बनाउने?
सरकार बनाउने भन्ने कुरा त नरबक्सीहरूलाई कारवाही हुनुपर्छ, भ्रष्टाचार, किनभने पहिलो एजेन्डा त सिद्धिया छैन नि। जेनजीले उठाएको, अहिले तत्काल उठाएको त सुशासनको जुन एजेन्डा छ, भ्रष्टाचार मुक्त समाजको एजेन्डा छ, त्यो त यो भ्रष्टाचारीहरूले सम्बोधन गर्दैनन्। हो, त्यसलाई सम्बोधन गर्ने गरेको सरकार बन्नु पर्यो। अब म त त्यही पुरानो एजेन्डामा आउँछु, राष्ट्रिय सहमतिको सरकार
राष्ट्रिय सहमतिको स्वच्छ सरकार,
सरकार र त्यो चाहिँ दागी मान्छे कोही पनि हुनु हुँदैन।
त्यो सम्भावना छ? अन्तर्राष्ट्रिय दबाब हामीले के गर्न कस्तो अन्तर्राष्ट्रिय दबाब हुन सक्छ?
अन्तर्राष्ट्रिय दबाब अहिले समस्या के छ भने नि, अहिले युद्ध छ संसारभरि, त्यो युद्धमा पार्टनर खोजेका छन्, त्यसमा आफ्नो पार्टनरसिप हेरेर यहाँका कतिपय घटनाहरू गौण बन्छन्। फेरि कतिपय बेलामा पहिलाको जस्तो प्राथमिकता छैन नि, उनीहरूका क्षेत्रीय र अन्तर्राष्ट्रिय स्वार्थहरू छन्, ती स्वार्थमा एउटा गुटबन्दीमा पर्ने हो भने कतिपय कुरा फेरि आँखा चिम्लिन्छन्। जस्तो देउवाकै कुरा गरौँ न, नेपालमा संसारको इतिहास छ सबभन्दा धेरै मानिस बेपत्ता पारिएको द्वन्द्वकालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा होइन। अहिले सेनाका जवानहरूलाई दोष देखाएर उम्किन खोज्नुहुन्छ। हिजो पनि नरबक्सी हो नि, तपाईँको त्यत्रो बलात्कार भएको छ द्वन्द्वकालमा चाहिँ, दुवैतर्फबाट अत्याचार भएको छ, तर यति धेरै मान्छे बेपत्ता पारिएको छ। बेपत्ता पारिया त 1000 जनाभन्दा प्लस मानिसहरू अहिले पनि छन् होइन, कसैले 2400 भन्छ रेड क्रसले, कसैले के भन्छ, तर 700 800 भन्दा त बढी नै छन्, 1200-1300को रेन्जमा छन्।
छन्।
त्यसमा इतिहास हेर्नुहोस् न, सबैभन्दा बढी दोषी त शेरबहादुर हो नि त। त्यत्रो मानवता विरुद्धको त्यो बेला पनि अपराधै गरे हो।
त्यस्तो शेरबहादुर पालेर बस्ने त्यस्तो शेरबहादुर दम्पति पालेर बस्ने के काङ्ग्रेस, बीपीको काङ्ग्रेस।
उसलाई नेता पाल्ने भनिसकेपछि यही छ कुरो, अब यही छ कुरो। त्यस कारणले बीपीको नाम बजाए, बीपीलाई त दोष दिन मिल्दैन अघि। त्यस कारणले एउटा जागरणको अभियान चाहिँ सुरु भयो, एउटा जागरणको अभियान, भ्रष्टाचार विरुद्ध जागरणको अभियान। अब बाँकी आन्दोलनले तय गर्छ, गाउँ गाउँमा जिल्ला जिल्लामा आन्दोलनले तय गर्छ, यिनीहरूले गरेन भने आन्दोलनले तय गर्छ। तर यो राष्ट्रिय पञ्चायतको आयु कहिलेसम्म? मैले पहिले भने, बारम्बार मैले भने यो राष्ट्रिय पञ्चायत हो।
यो पञ्चमण्डलीको राष्ट्रिय पञ्चायतको आयु कहिलेसम्म?
म त राष्ट्रिय पञ्चायत जस्तो भयो भनेको थिएँ मैले। अब राष्ट्रिय पञ्चायतको आयु कहिलेसम्म भन्नु त?
कहिलेसम्म होला?
जसले गरेको पास गरेको कुरालाई एउटा कर्मचारीले फेरिदिन्छ, कोही पढ्दा पनि पढ्दैनन्, उघेर बस्छन्।
पर्दैन।
प्रतिगामी विधेयक आएको छ, सबै थपडी पड्काउँछन्।
फेरि त्यही रामहरिलाई अर्को समितिको सभापति बनाइसके।
रामहरि भने पनि एउटा चाहिँ फुचे पात्र मात्रै हो।
बुख्या छ फुच्चे पात्र।
हेर्नुहोस्, हामीले रामहरि अरूको बारेमा अल्मल्याउँ भने नरभक्षीहरूलाई चाहिँ फेरि उन्मुक्ति दिएको ठहरिन्छ कि।
भने रामहरि भनेको फुच्चे पात्र हुन्।
मतलब नरभक्षीहरूलाई तपाईँ तह लाउनुहोस् न, मानवता विरुद्धका अपराधीलाई तह लगाउनुहोस् न, होइन? मूल टाउकोमा जानुपर्छ, अब पुच्छरमा गएर हुँदैन, हजुर
टाउकोमा जानुपर्छ।
टाउकोमा जानुपर्छ।
नागरिक, आम नागरिकले के गर्नुपर्छ?
हाम्रा नागरिक त सुरु गरिसके बहिष्कार, अब बहिष्कार सुरु हुन्छ।
आम अब छोराछोरीले होइन, अब बाउआमा आउनुपर्छ पर्दैन।
अब खड्गप्रसाद र शेरबहादुर दम्पति विरुद्ध चाहिँ बहिष्कारको, म काङ्ग्रेस एमाले विरुद्ध भन्दैन है आज पनि, म पार्टीलाई दोष दिन्न, तर अब पार्टी बुझिँदैछ। उहाँहरूले आजसम्म मेरो कुरा सुन्नु भएन। आन्दोलनमा हाम्रै काँधमा चढेर सत्तामा पुग्नुभयो, नागरिक आन्दोलन काँधमा चढेर, त्यसपछि आफूलाई मसिया ठान्नुभयो। अघि हाम्रा कुराहरू सुनेनन्।
राष्ट्रवादी भन्छन् केपी ओली अझै पनि।
सुन्नुहोस् न, यो
सामाजिक सञ्जाल बन्द गरेको राष्ट्रियता जोगाउन अरे केपी ओलीले भनेको।
हेर्नुहोस्, तपाईँको नरभक्षीहरू पनि राष्ट्रवादी हुन्छन् होइन। मैले भने नि यो स्टेट अफ वार हो, स्टेट अफ वार, युद्धको बेलामा पनि गर्नु नहुने काम उहाँहरूले गर्नुभएको छ।
छोराछोरी मारेर
छोराछोरी मारेर उहाँहरू त युद्धको घोषणा गरिदिनु भने बगाइदा।
सन्तानै छैन, सन्तान के माया भनेर लेखिरहेका छन् सामाजिक सञ्जालमा।
अब त्यो चाहिँ व्यक्तिगत कुरा पर्यो है,
सन्तान एउटा नेचुरल मानवीय स्वभाव।
होइन? त्यो सन्तान हुनु नहुनुसँग सम्बन्धित छैन। त्यो भित्र मगजमा जुन क्रूरता बसेको हुन्छ नि, पैसाले मातेर, भ्रष्टाचारको पैसाले मातेर र क्षणिक लोकप्रियताले चाहिँ मतलब के भने मैमत्याइ भएर चाहिँ यो पोखिएको हो। त्यसले बहिष्कारको आन्दोलन त सुरु हुन्छ, खड्गप्रसाद र शेरबहादुर विरुद्ध बहिष्कारको हुन्छ। अब त्यो बहिष्कारको आन्दोलनमा को को पर्छन्, उनका हतियारसहित चाहिँ समग्र पार्टी नै लिएर डुब्ने हुन् कि? म त त्यो सम्भावना देख्दैछु।
समग्र पार्टी लिएर डुब्न सक्छन् यिनीहरू।
किन हामीले दिए बोलेका कुरा र हाम्रा स्टेटमेन्ट त तपाईँले हेरिराख्नु भएको छ, गलत त साबित भएको छैन, 100मा 90-95 त मिलेकै छन् होइन।
कसले जोगाउँछन्? हेरिरहेको छु मैले।
पछिल्लो स्टेटमेन्ट मैले भनिहालेँ, शान्ति समाजको समग्र म संस्थापक सभापति हो, पछाडिबाट हेरेको आधारमा मैले भनेको जुन दुईटा विज्ञप्ति जारी भयो, पहिलो विज्ञप्ति छ चाहिँ यो प्रत्युत्पादक हुन्छ, सम्बन्धित सबैलाई स्मरण गराइन्छ भनेको छ। दोस्रो विज्ञप्ति छ नैतिक वैधानिकता सिद्धियो, भौतिक त छ, अहिले पनि राष्ट्रिय पञ्चायतको छ होइन।
छ।
यसलाई राष्ट्रिय पञ्चायत बनाउने कि जनताको सार्वभौम संसद बनाउने,
राष्ट्रिय स्वतन्त्र पार्टीले अर्ली इलेक्सन कुरा गर्यो, स्वच्छ सरकार अर्ली इलेक्सन भन्यो।
उनीहरूलाई जे फाइदा हुन्छ त्यही कुरा गरे। अब त्यो पनि टिक्छ कि टिक्दैन अर्लीले, किनभने यही नरभक्षीहरूको नेतृत्वमा त चुनाव कसरी हुन्छ? वैधानिकता त नैतिक वैधानिकताको कुरा आएर हामीले त्यसै नैतिक वैधानिकता भनेको छ। अब यो नैतिक वैधानिकता नभएको सरकारले नरभक्षीहरूले गरेको निर्णय त भोलि कसले मान्छ? यो त यति ठुलो खतरा आएको छ नि। हेर्नुहोस्, इन्डियाको यही भ्रमणको बेलामा हुन्छ हुँदैन भ्रमण, अब तपाईँले कति कुरा देख्नुहुन्छ।
अब भ्रमणै हुन्छ हुन्न केपी ओलीको।
त्यसकारण अब यिनीहरूलाई कति भन्ने अघि, त्यसैले दोष चाहिँ समग्र पार्टीहरूकै हो। पार्टीले
भने केपी ओलीले 24 घन्टामा सरकार छोड्नुपर्छ।
नरबक्सीहरूले सरकार छोडे आजसम्म देख्नु भएको छ घोक्रे ठ्याक नलाइकन।
हिजोसम्म पृथ्वी सुब्बा गुरुङ के भन्थे भने के कारणले केपी ओलीले राजीनामा दिने, के गरेको छ भन्दै थिए।
त्यो
के कारणले राजीनामा दिने रे केपी ओलीले? पृथ्वी सुब्बा गुरुङले भनेको।
संवेदनहीनताको चरम उत्कर्ष मैले भने नि, जिब्रो थुत्नुपर्छ आइजिपीको भन्नेदेखि लिएर पालेर राखेको छ यस्तै मान्छेहरू, अराजक मान्छेहरू जो लोकतन्त्रमा सुटै गर्दैन।
को बालेन शाह भनेको छ, त्यो बालेन शाहले के अधिकार दिएको छ, कसले दिएको छ भनेको छ? राजधानीको मेयरलाई मन लाग्दी भनेर हिँडेका छन्। मन लाग्दी, यिनीहरूको शासन मन लाग्दी भएन।
अब एउटा कुरा चाहिँ भनौँ तपाईँलाई, यही आन्दोलनको खरानी र आफताबबाट केही शक्तिहरू जन्मेलान्, तर ती कति लोकतान्त्रिक हुन्छन् र कति निरङ्कुश हुन्छन् भन्ने कुरा चाहिँ फेरि भविष्यका घटनाक्रमले सो गर्छ। अहिले भविष्यवाणी गर्नु छिटो हुन्छ अघि।
तर बालेन शाहलाई प्रधानमन्त्रीको लागि चाहिँ स्वच्छ सरकारको प्रधानमन्त्रीको लागि चाहिँ सामूहिक सञ्जालमा अफर भइरहेछ।
हजुर, त्यसैले गर्दा यो संसदलाई राष्ट्रिय पञ्चायत बनाउने कि सार्वभौम सांसद बनाउने अहिले पनि सांसदहरूकै हातमा छ।
अर्ली इलेक्सनको सम्भावना छ कि छैन?
घटनाक्रम कसरी जान्छ? किनभने मान्छे जुन हिसाबमा आगो छन् नि नागरिकहरू, तपाईँको चिथोर छन्। म त त्यसबाट त्रसित छु। अब हुने घटनाक्रमबाट म त्रसित छु।
ठुलो अर्को
ठुलो घर जेमा पनि जान सक्छ, जेमा पनि जान सक्छ, बनिसकेको छ, बनिसकेका छैन, स्वतःस्फूर्त छ, उत्तेजित छन् मान्छेहरू।
घनघोर सङ्घर्षको खाका बनिसकेका छ। स्वतःस्फूर्त मान्छेहरू उकुस मुकुस भइसकेका छन्। उकुस मुकुस यति क्रिएटिभ नारा लगाएका थिए हिजो उनीहरूले, यति क्रिएटिभ सुन्दैखेरि पनि तपाईँ हामी छक पर्ने नारा लगाएका थिए यो नौजवानहरूले लेखेका।
त्यही त लेखेका थिएँ मैले भने उनीहरूको स्टेटमेन्ट, इन्टरभ्यू मैले सबै हेरेँ, सबै हाम्रो भाषा छ, स्वतन्त्रताको भाषा छ, निरङ्कुशता विरुद्ध छ, सुशासनको भाषा छ।
अनि हामीले तिरेको कर ओली देउवा प्रचण्डका 3 पुस्ता नातिनीहरूलाई कुचीको जुत्ता र कुचीको ब्याग बोक्नको लागि 40 लाखको ब्याग बोक्नको लागि चाहिँ हाम्रो कर खाने।
हेर्नुहोस्, त्यसै तपाईँ पत्रकार, म एउटा नागरिक समाजको सदस्य भन्नुहोस्, हामी फेल भएको हो नि त, हामी असफल भएको हो।
अनि
अन्तिममा यो पुस्ता आयो, यो पुस्तामाथि दमन भयो, नरसंहार भयो। अब तपाईँको हामी के गर्ने होइन, हामी के गर्ने भन्दाखेरि अब तपाईँको यसको हिसाब त हुन्छ, इतिहासले हिसाब त गर्छ, हेर्नुहोस् वर्षौँ वर्षसम्म गर्छ।
आज भनेपछि हिजोको दिन यो मुलुकको कालो दिन हो।
मतलब शब्दमा चाहिँ म कालो भन्दिनँ, शब्दमा कालो भने कालो रङको अपमान हुन्छ, संसारमा आधा मान्छे फेरि काला छन्।
हिजोको बानेश्वरको नरसंहार के हो?
है, कलङ्क हो, कलङ्क हो नि, कलङ्क हो।
कलङ्क हो।
इतिहासमा, नेपालको इतिहासमा मैले भने नि म यति आहत कहिले भएको थिइनँ। मैले देखेँ ठुल्ठुला घटनाक्रमहरू देखेँ, म जन्मेपछिको भनौँ न, मैले होस खुलेपछिको देखेँ। अघि मैले गौरमा पनि भएको कुरा देखेँ, त्यो दुईवटा पार्टीको बिचको झडप थियो, त्यहाँ राज्य परेको थिएन, 27-28 जना मारिएको होइन। मैले तपाईँको जनआन्दोलनमा नागरिक स्तरबाट हामीले नागरिक आन्दोलन नेतृत्वै गऱ्यौँ, डाक्टर देवेन्द्रराज पाण्डेले, मैले भनेर तपाईँहरू नै भन्नुहुन्छ, जम्मा जम्मी 2 दर्जन 24-25 जना, त्यो पनि 19 दिनभित्रमा मारिएका हुन्। अघि
हिजो एकै दिनमा मारिए, एकै दिन मारिए।
एकै दिनमा मर्नेको सङ्ख्या बढ्दैछ, मर्नेको सङ्ख्या बढ्दैछ, 7-8 जनाको 5-7 जनाको अझै क्रिटिकल छ। अहिले 19 घोषित भएको 20 भनेर भन्छन् अघि, त्यो त नरसंहार हो।
हो।
त्यसैले जनरल खड्गजोङ ओली र चाहिँ भ्रष्ट सम्राट शेरबहादुर देउवा दम्पतिको खातिरमा तपाईँको यो घटना भएको छ। यस्तो त इतिहासले माफ गर्दैन, योभन्दा बढी कति भन्नु हजुर
अत्यन्तै चिन्ताजनक अवस्था छ।
अवस्था छ। देश नै कता जान्छ
देश नै कता जान्छ?
हजुर, त्यसले हाम्रो नियन्त्रणमा छैन, हाम्रो आह्वानहरू सुनिनेवाला छैन,
देश बर्बाद पारे। ओली देउवा प्रचण्डले देश बर्बाद पारे,
बर्बाद मात्रै होइन।
सखा पार्ने भए। एउटा यक्स भन्ने एपले के लेख्छ? भ्रष्ट र कुशासन भएको अपारदर्शी देशमा दर्ता गरिरहनु पर्ने आवश्यकता छैन भनेर जवाब दिन्छ।
हजुर। त्यसको चाहिँ पक्ष विपक्षमा म जानुभन्दा पनि संसारभरिको रिडिङ के छ, अनि रिडिङ के छ भन्ने कुरा त बुझियो नि त।
अनि त्योभन्दा पनि के परिरहेछ?
संसारको रिडिङ के छ त, भ्रष्ट छ भने त सबैले स्वीकारेको छ नि त। म गएको थिएँ नि धेरै जिल्लामा कार्यक्रममा गएँ, मैले सोधेँ पनि, इभन एमाले के पनि कसैले पनि सुशासन छ भनेन, आफै सरकारमा छन् तर सुशासन भएन भन्छन्, कुशासन छ भन्छन्। जिल्ला जाँदाखेरि कोही सुशासन छ भन्ने थिएन। 2 वर्ष अगाडिदेखि हामीले अभ्यास गरेको नि, जिल्ला जिल्लामा गएर यो राष्ट्रिय सहमतिको सरकार बनाऊ, यो टिक्दैन यसरी भनेर भनेको। त्यसले अब विद्रोह गर्यो, विद्रोह गरेपछि मरिन्छ, जेल गइन्छ भन्ने कसलाई डर हुन्छ भन्नु न।
ओलीका झोलेहरू के भनिरहेछ भने बङ्गलादेश र इन्डोनेसिया ट्युनिसियाको चाहिँ कपी गर्नलाई परिचालन गरे भनिरहेछन्। त्यस्तो पो लेखिरहेछन् सामाजिक सञ्जालमा।
यो संज्ञा शून्य, विवेक शून्य नरबक्सीका मतियारहरूले के भन्छन् भन्ने कुरा धेरै टिप्पणी गर्न थाल्यो भने आफ्नो स्तर घट्छ।
अन्तिममा के भन्नुहुन्छ?
केही छैन मेरो, केही छैन।
अनि
अब आफ्नो स्वाभिमानको आन्दोलन, अब आफ्नो स्वाभिमानको आन्दोलन, स्वाभिमानको किताब बस्ने कि नरभक्षीहरूको किताब बस्ने, बस प्रश्न हुनुपर्छ किताब।
तर यिनीहरूलाई 46 साल यता
कसैले कसैलाई समर्थन होइन। अब म चाहिँ प्रश्न घोषणा गर्छु, म नरभक्षीहरूको विरुद्धमै उत्रिन्छु,
तपाईँ चाहिँ नरभक्षीहरूको विरुद्धमा सडकमा उत्रिनुहुन्छ शान्तिपूर्ण।
विरुद्धमै उत्रिन्छु, शान्तिपूर्ण। र म आन्दोलनकारीलाई आह्वान गर्छु, तपाईँकै कार्यक्रमबाट म आह्वान गर्छु, संयमित हुनुपर्छ, अहिंसा र नागरिक सर्वोच्चता केन्द्रबिन्दुमा।
आन्दोलनकारीलाई के भन्नुहुन्छ? नौजवानलाई।
नागरिक सर्वोच्चता भने तपाईँहरूले भनेको कुरो, तपाईँहरूले भन्नुभएको छ आफ्ना दस्तावेजमा अहिले कि लोकतन्त्रलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अहिंसा र नागरिक सर्वोच्चता अर्थात् लोकतन्त्रलाई केन्द्रबिन्दुमा राखेर गरिने तपाईँहरूको निर्णयमा नैतिक समर्थन हुन सक्छ हाम्रो।
केपी ओली मात्र होइनन्, देउवा मात्र होइन, पुष्पकमल दाहाल प्रचण्डको पालामा पनि टिकटक बन्द भएको थियो। आज उनी ठुलो क्रान्तिकारी कुरा गर्दैछन्।
हो, त्यही त, यी सबै सत्तामा बस्दाखेरि उम्लिने हुन्, अघि सत्ताबाट बाहिर गइसकेपछि दोहोरो मापदण्डमा कुरा गर्छन्। तर टिकटक हुँदाखेरि मान्छे मरेको थिएन।
थिएन।
त्यसैले मतलब के भने, त्यसैले त्यो बेलाको अहिलेको कुरा गर्दा
मान्छेहरू सामाजिक सञ्जालमा अभ्यस्त भइसके, उनीहरूले त्यसबाट रोजगारी प्राप्त गरेका छन्, त्यसैबाट उनीहरूले संसार 60 लाख नेपाली बाहिर छन्, बाबुआमा यहाँ छन्, उनीहरूसँग कनेक्सन।
यही कुरो न यहाँका न्यायाधीशले बुझे केही, अब म नाम भन्दिनँ, न न्यायाधीशले पूर्ण रूपमा बुझे,
अनि सामाजिक सञ्जालमा आमा बाबुले के भनिरहेको छन्, मेरो छोरा छोरीसँग मैले विदेशमा कुराकानी गर्न पाइनँ भने आत्महत्या गर्छु भन्न सामाजिक सञ्जालमा बाबुआमाले त्यो गुना के आक्रोश पोखिरहेछन्।
न यो भ्रष्टाचारको पैसाले मातिएका शीर्ष नेताहरूले बुझे। यो जीवनधारा भइसक्यो नि।
अनि
विज्ञान र प्रविधिबाट प्राप्त उपलब्धि राज्यले के दिएछ? नागरिक होइन, नागरिक क्वेसन गर्छन्, राज्यले हामीलाई के दिएछ भन्छन्।
त्यही पनि बुझ्दैनन्, त्यही पनि बुझेनन्।
विदेश जानु परेको छ तातो घाममा, केही दिया छैन, त्यही उपभोग गर्न पाइएको छ, त्यसैबाट पनि वञ्चित गरिदिने भनेपछि ढुङ्गैको त नभनौँ अघि, तर यो के हो भने यो 7 सालमा फर्काउने प्रयत्न
अनि भनेपछि माघ 19 को ज्ञानेन्द्र शाहको मोबाइल बन्द भन्दा पनि खतरा हो यो।
हो। त्यो पतन ज्ञानेन्द्र शाह 3 दिन पनि टिक्नु भएन, पतन ज्ञानेन्द्र शाहको पनि तीबाट सुरु भयो, यो नरभक्षीहरूको पतन पनि यहीँबाट सुरु भयो, हिजोबाट सुरु भयो,
केपी ओलीको जुन दिन मोबाइल बन्द गरेर शासन टिकाउँछु भनेको थिए ज्ञानेन्द्र शाहले, त्यही दिनदेखि पतन सुरु भयो।
सुरु भएको 6 महिना लाग्यो, 1 वर्ष लाग्यो, यिनीहरूको कति लाग्छ, यिनीहरूको पतन केपी ओली र शेरबहादुर देउवा दम्पतिको पतन सुरु भयो।
केपी ओलीको पनि एक वर्ष लाग्यो, केपी ओलीको पनि पतन। यो त ज्ञानेन्द्र शाहभन्दा निरङ्कुश रहेछन्।
हो, हामीले स्वीकार्नुपर्छ कि नदेखेका लोकतन्त्रको आवरणमा छोपिएको जनआन्दोलनको दौरानमा भन्दा पनि 62 63को मैले देखेको मात्रै म कुरा छु, त्योभन्दा पनि क्रूरतापूर्वक हत्या भयो, त्यो त स्वीकार्नुपर्छ।
ठ्याक्कै समय सक्यो, समय।
लोकतन्त्र र जेल बसेको आवरणले ढाकिएको मात्रै भित्र मनमा कपट, क्लेश, द्वेष, ईर्ष्या, प्रतिशोधले गाँजेको मान्छे उनीहरू।
खोइ योगेश भट्टराईहरू, खोइ रामकुमारी झाँक्रीहरू, खोइ गगन थापाहरू, खोइ विश्व प्रकाशहरू,
लफाजीहरूको कुरा नगर्नु, लफाजीहरूको कुरा नगर्नु, मालिक नागरिक छ।
ठुल्ठुला कुरा गर्छन् यिनीहरू बेला बेलामा।
अब धेरै कारण होला। अब मैले अघि भने नि, तपाईँले पुच्छरको कुरा गर्न थाल्नुभयो भने मूल तपाईँको टाउको चाहिँ उम्किने सम्भावना हुन्छ।
मालिक उम्किन्छ, मालिक उम्किन्छ।
हजुर,
पछि नौजवानलाई तपाईँको अन्तिममा के आग्रह छ?
अहिंसा चाहिँ केन्द्रबिन्दुमा लामो जानुपर्छ, संयम नगुमाउनुहोस्, हिंसामा बिर्सेर पनि नलाग्नुहोस्, अराजकता र तोडफोडबाट टाढा रहनुहोस्।
राखेर शान्तिपूर्ण विद्रोह गरेर नरभक्षीहरूलाई लतार्नुपर्छ।
अघि यो नरबच्चीहरूको हिसाब चाहिँ इतिहासले गर्छ।
पछि नौजवानको रगतले केपी ओलीलाई पोल्छ,
देशलाई पुरिसक्यो, अपराधीलाई त पोल्छै पोल्दैन भयो।
केपी ओलीको आत्माले शान्ति पाउँदैन,
हेर्नु, अपराधीलाई त पोल्छै पोल्दैन, मलाई थाहा छैन।
अपराधीको आत्मै हुँदैन क्या हो?
तपाईँको स्टेटमेन्ट के हो त? गोदावरीको स्टेटमेन्ट के हो? खड्ग प्रसादजीको, पृथ्वी सुब्बाको स्टेटमेन्ट के हो? कुनै ग्लानी छ? कुनै पश्चाताप छ?
हिजोकै घटनामा केपी ओलीको के छ स्टेटमेन्ट? सामान्यीकृत गरिएको छ।
त्यही त भने।
घुसपैठ भयो, संसद जोगाउनु पर्यो, सामाजिक सञ्जालमा चाहिँ अराष्ट्रिय तत्त्वहरू छिरे, त्यहाँ जोगाउनु पर्यो, यस्ता यस्ता कुरा लेखेका छन्। हेर्नुहोस् त।
अब हेर्नु, जो नरबच्चीका मतियार हुन् उनीहरूलाई हाम्रो कुरा चर्को लाग्ला, तर यो औषधि हो। औषधि तपाईँले बेलैमा खानुभयो भने
नरभक्षीलाई औषधि विष हुन्छ।
नरबच्चीका मतियारहरूलाई म कुरा, नरबच्चीहरूलाई त उन्मुक्ति पाउनु हुँदैन, मतियारहरूलाई चाहिँ म भन्दैछु, नरबच्चीको मतियार चाहिँ नभन्नुहोस् है अब।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, thank you है।
आज हामीले विशेष गरी जेएनजी पुस्ताले गरेको आन्दोलन र केपी ओली नेतृत्वको सरकारले गरेको नरसंहार र अबको मुलुकको राजनीति, सर्वपक्षीय स्वच्छ सरकार र अन्तर्राष्ट्रिय जगतले के भन्छ र सामाजिक सञ्जाल र भ्रष्टाचारको विरुद्ध उत्रिएका नौजवानहरूलाई मारेर केपी ओली कहाँ पुग्न खोजिरहेछन् र केपी ओली र काङ्ग्रेस देउवा नेतृत्वको पार्टी र केपी ओली नेतृत्वको सरकारले के गर्न खोजिरहेछन्, यो गठबन्धनको दाउपेच के हो, प्रतिपक्ष के हेरेर बसिरहेछ। आज हामी त्योसँगै नागरिक समाज र मानव अधिकारवादीको भूमिका खोइ, यो आम मानिसको प्रश्न छ, यसमा उनीहरूले जवाफ दिनुपर्छ, उनीहरूको भूमिका देखिनुपर्छ। आज हामीले यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्थ्यो शान्ति सभाका संस्थापक अध्यक्ष चर्चित मानव अधिकारवादी कृष्ण पहाडी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट टोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।